नमस्कार, बेलाको बहसमा स्वागत छ। म साहस नेउपाने। आजको अङ्कमा हामी यो पछिल्लो समय चर्चामा रहेको संविधान संशोधनको बहस, सङ्घीयता खारेजी र खास गरी मधेस केन्द्रित राजनीतिक दलहरू अहिले के गरिरहेका छन्, जुन ढङ्गले अहिले यो संविधान संशोधनको कुरा आइरहेको छ र यो सङ्घीयता खारेजी गर्ने भनेर सरकारको नेतृत्व गरिरहेको दलले चाहिँ जसरी अब एउटा नीति अघि सारेको छ, उसले औपचारिक रूपमै पार्टीको महाधिवेशनमा चाहिँ त्यो नीति पास गरेर आएको अवस्था छ। यो स्थितिमा चाहिँ सङ्घीयताको एउटा चाहिँ पक्षधर शक्ति भनौँ अथवा मधेसमा जुन चाहिँ सङ्घीयताको लागि ठुलो आन्दोलन भयो 2062-63मा, त्यो आन्दोलनबाट आएका शक्तिहरू जसले चाहिँ निरन्तर सङ्घीयताको पक्षमा चाहिँ आवाज उठाइरहेका छन्, उनीहरू सत्तामा हुन् अथवा चाहिँ प्रतिपक्षमा हुन्, ती दलहरू अहिले के गरिरहेका छन्? गत निर्वाचनमा अत्यन्तै कमजोर भएका थिए। खास गरी जनता समाजवादी पार्टी जसपा उपेन्द्र यादव नेतृत्वको, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लगायत थुप्रै दलहरू त्यहाँ छन्। ती दलहरू, ती दलका नेताहरू जसरी यो पछिल्लो चुनावबाट चाहिँ किनाराकृत भए, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले नै ठुलो जनमत प्राप्त गर्यो। ती पार्टीहरू चाहिँ आफैमा एउटा चाहिँ कर्नरमा परेको अवस्थामा सङ्घीयतामाथि अहिले जसरी चाहिँ सङ्घीयताको औचित्यमाथि जुन ढङ्गले प्रश्न चिन्ह खडा भएको छ, जसरी चाहिँ सरकारकै पार्टी दलबाट सरकारकै नेतृत्व गर्ने पात्रहरूबाट चाहिँ जसरी यो प्रश्नहरू उठाइएको छ, सङ्घीयताका हिमायती शक्तिहरू चाहिँ किन चाहिँ अहिले मौन छन् अथवा उनीहरूको चाहिँ आवाज सही ढङ्गले किन उठ्न सकिरहेको छैन, अथवा के उनीहरू पनि यो संविधान संशोधनका क्रममा चाहिँ सङ्घीयतामाथि केही लचिलो हुन खोजेका हुन्? यी प्रश्नहरू पनि अहिले उठिरहेका छन्। सँगसँगै जसरी चाहिँ मधेसवादी शक्तिहरू चाहिँ यो सङ्घीयताको लागि भएको आन्दोलनबाट उनीहरू चाहिँ उदाए र चाहिँ संविधान सभामा चाहिँ उनीहरूको प्रभावशाली उपस्थिति रह्यो, त्यसपछि उनीहरू निरन्तर कमजोर हुँदै गएका छन्। पटक पटक सत्तामा जाँदाखेरि पनि उनीहरूले एउटा चाहिँ भनौँ न त्यहाँका मधेसी जनतालाई चाहिँ एउटा चाहिँ उनीहरूले चाहिँ जीवनमै परिवर्तन हुने ढङ्गले चाहिँ केही एउटा परिवर्तन ल्याउन नसकेको भन्ने आरोप उनीहरूमाथि पनि निरन्तर लागि नै रहेको छ। र आफू सत्तामा हुँदाखेरिमा सङ्घीयतालाई थप प्रवर्धन गर्नको लागि, बलियो बनाउनको लागि उनीहरूको तर्फबाट पनि प्रभावकारी कदम चालिएन भन्ने प्रश्न पनि छँदैछ। यो स्थितिमा यदि साँच्चै सङ्घीयता खारेज भयो भनेदेखि मधेसले के गुमाउँछ? यदि सङ्घीयता थप सबलीकरण हुन सक्यो भने मधेसले थप के पाउँछ त? आज यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर बहस हुनेछ। सँगसँगै हामी राष्ट्रिय राजनीतिका अन्य विषय, जस्तो सरकारको 100 दिन भर्खरै पुरा भएको छ, त्यसको चाहिँ संक्षिप्त समीक्षा पनि गर्ने प्रयास गर्नेछौँ। मसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका पूर्व महामन्त्री, अहिले चाहिँ त्यसको प्रभावशाली नेता हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ, उहाँ रामकुमार शर्मा हुनुहुन्छ। उहाँसँग हामी छलफल गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
आराम।
अब मैले अघि पृष्ठभूमिमा भने जस्तै विषय अब अलि सोझै प्रवेश गरौँ। तपाईँहरू चाहिँ लामो सङ्घर्ष गर्नुभयो मधेसमा होइन, यो सङ्घीयताको लागि। त्यहाँ मधेसका थुप्रै मान्छेले रगत पनि बगाए 62-63को क्रम, भनौँ न सङ्घीयताको माग भयो त्यहाँ होइन। अब अहिले 62-63को आन्दोलन पछि एकाएक उदाएको शक्ति चाहिँ जो अहिले सत्ताको केन्द्रमा छ अथवा भनौँ त्यो पार्टी चाहिँ सरकारको नेतृत्व गरिरहेको छ अहिले, त्यो पार्टीले चाहिँ यो प्रदेश सभा खारेजी भनेको छ अहिले शब्दमै गएर ठ्याक्कै हेर्दाखेरि चाहिँ होइन, तर अन्ततोगत्ता अब त्यसको अर्थ के के हुनसक्छ भन्ने ढङ्गले विश्लेषण पनि भइरहेका छन्। र यो सँगसँगै मैले यो प्रश्न यहाँलाई किन पनि उठाइरहेको छु भने रासोपाको चितवन महाधिवेशनमा यहाँको पार्टीको अध्यक्ष पनि जानुभएको थियो। उहाँले चाहिँ अलिकति सरकारको प्रशंसै गरेर जस्तो उहाँले चाहिँ एउटा अभिव्यक्ति पनि दिनुभयो। हुन त अब त्यो महाधिवेशनको दौरानमा उहाँले त्यो दिनुपर्ने ठिकै पनि थियो होला भन्न सकिएला, तर त्यही महाधिवेशनले चाहिँ फेरि सङ्घीयतामाथि चाहिँ पुनरावलोकन गर्ने भन्ने हिसाबको र प्रदेश सभा चाहिँ खारेज गर्ने भन्ने हिसाबको उहाँले नीति पारित गरेर आउनुभएको छ रासोपा। यो घटनाक्रमलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
सङ्घीयताको लडाइँ तराई मधेसको जनताले विगत 7 दशकदेखि लड्दै आएको र त्यसपछि अधुरो रूपमा 72को संविधानबाट प्राप्त गरेको उपलब्धि हो। यसको लागि म 3 खण्ड भन्छु। यो सङ्घीयताको लडाइँ, मधेसको स्वाभिमान, पहिचान, सङ्घीयता, समानुपातिक समावेशीकरण, नागरिकता, जो राज्यले भन्नुहोस् न एकात्मक सामन्तवादी राज्यले तराई मधेसका जनतासँग जसरी विभेद गरे, अन्याय गरे, त्यो सङ्घर्ष चाहिँ विगत 7 दशकदेखि भएको हो।
हजुर हजुर, निरन्तर हुँदै आएको थियो
र यो 3 खण्डमा देख्छु। एउटा लडाइँ 7देखि तपाईँको 46को बिचमा कुलानन्द झादेखि लिएर तपाईँको वेदानन्द झादेखि लिएर तपाईँको गजेन्द्र बाबु, स्वर्गीय गजेन्द्र बाबुसम्मको एउटा खण्ड देखिन्छ, प्रचार प्रसारको खण्ड, एउटा अभिमुखीकरणको खण्ड, हैन, त्यसपछि के छ कि अलिक सङ्गठित हुने, त्यसपछि अलिक सङ्घर्ष गर्ने खण्ड, र त्यसपछि तपाईँको दोस्रो खण्ड भनेको तपाईँको 62-63 को आन्दोलनदेखि अहिलेसम्मको खण्ड, र अब यो चुनावपछि मलाई लाग्छ कि एक नयाँ ढङ्गबाट तराई मधेसको राजनीति, तराई मधेसको पार्टीहरू तपाईँको जान्छ होला र त्यो प्रकारको छलफल चलि पनि रहेको छ।
गजेन्द्र नारायण सिंहसम्म।
त्यसकारण म एउटा निवेदन के गरौँ कि यो सङ्घीयता भन्ने कुरा जुन छ, जसको बारेमा जसरी हल्का ढङ्गले यसले कुराहरू रासोपा पार्टी आफ्नो महाधिवेशन मार्फत ल्याइरहेको छ, यदि त्यो बाटोमा रासोपा पार्टी जाने हो भने यो देशकै लागि दुर्भाग्य, रासोपा पार्टीको देशकै लागि दुर्भाग्य हुन्छ। किनकि यो सङ्घीयता मैले निवेदन गरेँ कि 7 दशकदेखि तराई मधेसका जनता, त्यहाँका मधेसी, दलित, जनजाति, मुस्लिम, उत्पीडित जाति क्षेत्रवर्गका जनताहरूले लामो सङ्घर्ष गरेर ठुलो बलिदान गरेर प्राप्त गरेको यो उपलब्धि हो।
उत्पीडित जाति क्षेत्र वर्ग लिङ्ग
हालाकि संविधान सभाबाट संविधान 72को जारी हुँदा तराई मधेसको पार्टीले त्यसको बहिष्कार नै गरे।
बहिष्कार गरेको थियो।
चूँकि जुन प्रकारको राज्यले मधेसी जनतासँग सम्झौता गरेका थिए,
तपाईँहरूको चाहिँ त्यतिखेर अधिकार, तपाईँहरूले चाहिँ पहिचान सहितको सङ्घीयताको माग गर्नुभएको थियो, त्यो नहुँदाखेरिमा त्यतिखेर विमति राख्नुभयो।
हजुर हो, जुन प्रकारको सम्झौता राज्यले मधेसी जनतासँग गरेका थिए, थारूसँग गरेका थिए, जनजातिसँग गरेका थिए, त्यो सम्झौता अनुसार संविधान बन्छ भन्ने मधेसी, थारू, आदिवासी, जनजाति या उत्पीडित क्षेत्रवर्ग जनताको अपेक्षा थियो। तर त्यहाँ त्यसो भएन। संविधान जारी त भयो तर अधुरो संविधान जारी भयो।
तपाईँहरूले भने जस्तो सङ्घीयता बनेन।
जनतासँग सम्झौता भए अनुसारको तपाईँको कम्प्लिट सङ्घीयता तपाईँको आएन, अधुरो तपाईँको रूपमा सङ्घीयता आएर त्यो पनि के छ कि इमान्दारीपूर्वक जे छ संविधानमा स्थानीय तहको अधिकार, प्रदेशको अधिकार जे छ त्यो पनि के छ कि कार्यान्वयन हुने स्थितिमा छैन। र अब के छ कि तराई मधेसको जनताले अब यसपालिको चुनाव जो तपाईँ जोडिरहनु भएको छ
सर, मैले यहाँनिर एउटा कुरा जोड्नै पर्ने हुन्छ। जस्तो सङ्घीयताको कुनै पनि प्रणाली आफैमा अब ठिक बेठिक ठ्याक्कै त्यसको चाहिँ त्यो छुट्याउन त सकिँदैन होइन। सङ्घीयताको पनि एउटा सबल पक्ष पनि होलान्, दुर्बल पक्ष पनि होलान्, अनि केन्द्रीकृत शासन प्रणालीको पनि दुइटै पक्ष होलान्। सङ्घीयताको जसरी राष्ट्रिय स्वतन्त्र पार्टी जो यो राजनीतिक प्रणाली स्थापनाको लागि त्यति भूमिका नखेलेको पार्टी हो, उसले आज जुन लाइन लिँदैछ त्यसको तपाईँहरूले एउटा ढङ्गले विश्लेषण गर्नुहोला। तर सङ्घीयता आफैमा चाहिँ तपाईँहरू जस्ता सङ्घीयतावादी पार्टीहरूकै कतिपय कारणले, व्यवहारले, जसरी आजै पनि हेर्नुहुन्छ भने यत्रो चाहिँ जेनजी आन्दोलन भयो, पार्टीहरू चाहिँ कमजोर भए, मूलधारका पार्टीहरू, तैपनि फेरि सिकेको देखिँदैन कि आज पनि प्रदेशमा चाहिँ त्यो हानथाप, सरकारको नेतृत्व गर्नलाई हानथाप गर्ने एउटा अभ्यास आज पनि देखिँदैछ। यो पक्षले पनि सङ्घीयता अलिकति भनौँ न मान्छेलाई चाहिँ नैराश्यता जस्तो हुने होइन, सङ्घीयताले आखिर के दियो र हामीलाई, उही सत्ताको खेल मात्रै रहेछ भन्ने स्थिति त बन्यो नि त।
हैन, यो त तराई मधेसमा अब सङ्घीयता भन्नुहोस् न देशमा आएपछि तराई मधेसमा जो प्रदेशहरू छ, सरकारहरू छ, अब उहाँहरूबाट अब सुशासनको कुरा भएन, विकासको ठोस प्रकारको कुरा भएन, हैन।
उही मुख्यमन्त्री मात्रै फेरिरहने, सरकार मात्रै बनिरहने स्थिति बन्यो नि त।
अब जनताले काङ्ग्रेस कम्युनिस्ट भन्दा पृथक रूपमा चाहिँ मधेस केन्द्रित दलहरू पनि देखेन, हैन। यो कुरा के छ कि यो आम कुरा भयो। यो अहिले भन्दाखेरि के छ, चाहे मिडियाले या यहाँका अब भन्नुहोस् न सङ्घीयता विरोधी पार्टीहरूले केही मानेमा कि अब सङ्घीयताको कुरा गर्नेहरूबाट नै के भयो कि सुशासन हुन सकेन, भ्रष्टाचार बढ्यो। तर भ्रष्टाचारको मूल केन्द्र त सिंहदरबार हो नि। त्यसकारण भ्रष्टाचार एउटा आम प्रवृत्ति हो, हैन, कुशासन एउटा आम प्रवृत्ति देखियो।
त्यो जुनसुकै शासन प्रणालीमा नि हुन्छ त्यो।
यसको ठुलो जिम्मेवारी तपाईँको सिंहदरबारले, ठुला पार्टीले र सङ्घीय सरकारले लिनुपर्छ। सङ्घीय सरकार सही भयो, प्रधानमन्त्री सही भयो भने प्रदेश चाहे स्थानीय तहले तपाईँको भ्रष्टाचार गर्छ या तपाईँको त्यहाँ जनताले चाहेको शासन पाउँदैन, त्यो त होइन। भनेपछि तर कुरा के छ कि सिंहदरबारले गल्ती गर्यो भन्दैमा प्रदेशले त सही गर्न सक्छ नि त।
हाम्रो सङ्घीयता फेरि त्यो ढङ्गले अधिकार सम्पन्न पनि छैन नि, फेरि सिंहदरबारमै निर्भर छ नि आजसम्म पनि।
हो हो। त एउटा कुरा त के देखियो कि यो भ्रष्टाचार जो देशको ठुलो एउटा समस्या रह्यो र जसको कारणले जेनजी विद्रोह भयो र जनताले एउटा निकासको रूपमा भनौँ न ठुला पार्टी पुराना पार्टीलाई छोडेर अहिले नयाँ पार्टीको ठाउँमा जाने बाध्यता भयो, र त्यो एउटा आम प्रवृत्ति हो। मेरो एउटा पहिलो निवेदन कि आम प्रवृत्ति हो, यसलाई मात्रै मधेसका पार्टीहरूले सङ्घीयताको कारण यस्तो भयो त्यो भन्नु यो गलत छ, दुराशययुक्त छ। किनकि पञ्चायती कालमा त एउटै प्रकारको सरकार थिए, त्यहाँ त पार्टी पनि धेरै थिएन, होइन? तर भ्रष्टाचार त त्यो बेला चरमैसीमा त्यहाँ पनि भ्रष्टाचार ठुलै थियो। सङ्घीयता त तपाईँको 72 पछि आएको हो, त्यसभन्दा पहिला त सङ्घीयता थिएन, एकात्मकै टाइपको व्यवस्था थियो भन्ने भ्रष्टाचार त त्यस बेला ठुलै थियो। भने सङ्घीयता आएकै कारण भ्रष्टाचार बढ्यो भयो त्यो भन्नु चाहिँ यो सङ्घीयताको विरुद्धमा सङ्घीयता नचाहने, सङ्घीयतालाई तपाईँको अनेक जालझेल षड्यन्त्र गरेर तपाईँको
मन नपराउने, सङ्घीयता नचाहने शक्तिहरूले गरे।
चाहने शक्तिले यस्तो तपाईँको दुष्प्रचार या यस्तो तपाईँको गलत तपाईँको कुरा गरेको छ। तर भ्रष्टाचार चाहिँ अब भएन त प्रदेशमा, त्यो होइन मैले भने नि, जब सिंहदरबार नै भ्रष्टाचारमा चुल्लु डुबेको छ भने त्यसको प्रभाव तपाईँको चारैतिर स्वतः पर्ने नै भयो।
होइन, मैले भ्रष्टाचारको मात्रै
दोस्रो कुरामा के निवेदन गरेँ कि प्रदेशको पर्फर्मेन्स जो राम्रो हुनुपर्थ्यो त्यो नहुनुको कारण त यो नाम मात्रको प्रदेश हो, होइन?
अस्थिरता त बढी भयो नि त, प्रश्न अहिले त्यहाँनिर उठिरहेछ।
त्यहाँको तपाईँको पालिकाको अधिकृत कसलाई पठाउने, को हुने, त्यो चाहिँ सिंहदरबारले निर्णय गर्छ। भनेपछि संविधानले त केही अधिकार त दिएको छ नि त, हामीले भने जस्तै अधिकार दिएन, हामीले भनेको आत्मनिर्णयको अधिकार दिएन, हामीले भनेको स्वशासनको अधिकार दिएन, हामीले भनेको समावेशी जो तपाईँको डेभलपमेन्टको जो कुरा छ त्यो लेभलको जो बजेट दिनुपर्ने हो त्यो कुरा दिएन, होइन? तर केही कुरा जे कुरा संविधानमा आएको छ त्यहाँ त सरकार भनिसके त पुलिस हुनु पर्यो प्रदेशको मातहतमा, त्यहाँको तपाईँको ब्युरोक्रेसी त्यहाँको मातहतमा हुनु पर्यो, त्यहाँको सम्पूर्ण निर्णय गर्ने अधिकार त्यहाँको प्रदेश सरकारको हुनु पर्यो। भनेपछि संविधान जारी भएको 10 वर्ष भइसक्यो र 10 वर्ष भइसक्दा अहिलेसम्म तपाईँको पुलिस प्रशासन तपाईँको नदिएर अनि कर्मचारीको तपाईँको सरुवा अनि हेराफेरी तपाईँको सङ्घबाट नै गर्ने कुराले सङ्घले खुद तपाईँको त संहिता असफल गर्न खोजेको, संहिताले बदनाम गर्न खोजेको, संहिताले कमजोर गर्न खोजेको।
सङ्घीय कानुन नबनेको कारणले गर्दाखेरिमा
भनेपछि कहीँ न कहीँ 72मा संविधान जारी गर्दा संहिता दिए पनि यो संहिता त तराई मधेसको जनताले लडेर बलिदान गरेर नै उसले बाध्य भएर दिए जस्तो छ, जो प्र्याक्टिसमा देखिँदैछ,
त्यसो भने त यसको त्यसो भने त राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले प्रश्न उठायो भनेर धेरै चिन्ता गर्नुपर्ने रहन्छ त।
होइन?
सङ्घीयताप्रति पुराना पार्टीहरू जस्तो यहाँकै पार्टी पनि पटक पटक सरकारमा पुग गयो होइन, मधेस सरकारको त तपाईँहरूले नेतृत्व पनि गर्नुभयो। अब किन चाहिँ यो सङ्घीयतालाई थप समृद्ध बनाउन, थप प्रभावकारी बनाउनको लागि तपाईँहरूले आवश्यक कानुन किन बनाउन सक्नु भएन भन्ने प्रश्न त फेरि पुराना पार्टीहरू जो भनिन्छ कङ्ग्रेस, एमाले, माओवादी र यहाँहरू जो पटक पटक उनीहरूसँगै मिलेर सत्तामा जानुभयो अथवा मधेसमा त आफ्नै नेतृत्व गर्नुभयो, तपाईँहरूमाथि नै प्रश्न त उठ्ने भयो नि त।
पहिला कुरा म हजुरलाई के निवेदन गरौँ, यो संहिता जुन संविधानमा ल्याउने बाध्यता बन्यो त्यो काङ्ग्रेस एमालेको त एजेन्डा नै थिएन।
हजुर,
एजेन्डा भनेको त माओवादीको थियो। जनयुद्धबाट त्यो मुद्दा स्थापित गरेका थिए माओवादीले। त्यसकारण के छ कि हजारौँ मान्छे तराई मधेसका तपाईँको जनताले त्यसमा बलिदान दिए, त्यो माओवादी पार्टीमा लागे। भनेपछि जब माओवादी पार्टी काङ्ग्रेस एमालेसँग आत्मसमर्पण गरे होइन संहिताको बारे, अनि न तपाईँको संहिताको लागि विद्रोह भएको हो, पहिचानको लागि विद्रोह भएको हो। त्यो एउटा कुरा म के निवेदन गर्छु, यो संहिता जो काङ्ग्रेस कम्युनिस्टले स्वीकार गरे, इमान्दारीपूर्वक स्वीकार गरेको, यो अनवान्टेड बेबी जस्तो के बच्चा के
जबरजस्ती थोपर दिएको जस्तो
जन्माउन नचाहँदा चाहँदै पनि गर्भ भइहाल्छ नि त। त्यस कारण त्यस प्रकारले यो संहिता चाहिँ उहाँहरूले बाध्यता बोके जस्तो भयो। चूँकि यस प्रकारको आन्दोलन तराई मधेसमा भयो र यति बलिदान भए कि अब संहितालाई स्वीकार नगरेर तपाईँको के भयो कि संविधान बन्न नसक्ने या देशमा शान्ति तपाईँको कायम गर्न अप्ठ्यारो हुने, देशको एकता नै तपाईँको खलबलिने यो अवस्थामा तराई मधेसको जनताको उत्कट चाहना र त्यसको लागि तपाईँको ठुलो सङ्घर्ष र बलिदानको कारण बाध्य भएर तपाईँको के छ कि राज्यले संविधानमा स्वीकार गर्ने काम गर्यो।
काम गर्न त्यतिखेर
तर लगातार त्यसले के भयो कि संहितालाई कमजोर गर्ने
अन्तरिम संविधान पछि थप सम्झौता भएको हो नि त होइन, म यो संहिताको बारेमा
हो। हो त उहाँले अन्तरिम संविधान जारी भइसकेपछि त्यसपछि तपाईँको के भयो कि संविधानले जलाउने काम भयो होइन, माघ 2 गते, र त्यसपछि के भयो कि त्यो एउटा विद्रोहको रूप लियो र त्यसपछि के भयो कि संविधानमा संशोधन भयो।
मधेसमा आन्दोलन भयो,
हो, वास्तवमा भन्नुहुन्छ भने यो संहिताको विषय स्वर्गीय गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, यतातिर माधव नेपालजी हुनुहुन्थ्यो अनि प्रचण्डजी हुनुहुन्थ्यो।
तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। हजुर,
वास्तवमा भन्नुहुन्छ भने मधेसी जनताले कुनै नयाँ कुरा र कुनै तपाईँको भन्नुहोस् न एउटा अनावश्यक कुरा थप माग पनि उठाउन खोज्यो।
थप माग
मधेसी जनताले के भनेको हो कि राज्यले जो सम्झौता तपाईँको मधेसी जनकार फोरमसँग जो 22 बुँदे सम्झौता गर्यो वा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग जो तपाईँको 8 बुँदे सम्झौता गर्यो, यो त देशका शीर्ष नेता राज्यले र देशका शीर्ष पार्टीका शीर्ष नेताले गरेको एग्रिमेन्ट हो। जनताले विश्वास त गर्ने के हो कि राज्यले सम्झौता गरिसकेपछि त जनताले विश्वास हुनु पर्यो कि राज्यले सम्झौता गर्छ त लागू हुन्छ।
र त्यसको लागि हामी संविधान सभा मार्फत तपाईँको संविधान बनाउने, त्यसलाई इन्डोर्स गर्ने कुरा हामी सहमति गरेका थियौँ। भनेपछि मलाई के लाग्छ कि अहिलेसम्म हामीले जे जति संविधान तपाईँको बनायौँ नि, अहिलेसम्मको बनेका तमाम संविधानभन्दा सबभन्दा क्रान्तिकारी र मोर रेभोल्युसनरी भन्नुहुन्छ भने त्यो अन्तरिम संविधान थियो। 62-63 को जो अन्तरिम संविधान हो त्यो मोर रेभोल्युसनरी हो। त्यस प्रकारले संविधान बनेको भए आज देश तपाईँको सुशासनको दिशामा, विकासको दिशामा, समृद्धिको दिशामा, शान्तिको दिशामा तपाईँको गएको हुन्थ्यो र तपाईँको हामी अर्को ठाउँमा पुगेका हुन्थ्यौँ। तर बेइमानी त्यहीबाट हो। जब आन्दोलन भयो, बलिदान भयो, होइन, जनता जब लाखौँ जनता तपाईँको सडकमा आए अनि राजाले एक प्रकारले सम्झौता गर्यो, तर त्यसलाई संविधान घोषणा गर्दाखेरि के हो कि त्यहाँबाट बदमासी भए।
कसले गर्यो बेइमानी चाहिँ, कसले गर्यो?
त्यसकारण एउटा कुरा के भयो,
यो त पहिलो संविधान सभाले संविधान जारी गर्न नसक्नु पनि यसको एउटा कारण होला नि त, होइन?
त्यो त एउटा असफलता हुँदै हो। पहिल्यै संविधान सभाबाट
किन भन्दाखेरि त्यतिखेरको मेजर सङ्घीयताको पक्षधर शक्तिहरू चाहिँ अब बलिया थिए त्यतिखेर,
हो पहिलो गल्ती त ब्लन्डर भन्छ नि, ब्लन्डर त्यही भयो। किनकि पहिलो संविधान सभामा दुईटी क्रान्तिकारी फोर्स तपाईँको ठुलो सङ्ख्यामा आएको हो, बहुमतै लिएर आएको हो।
शक्तिशाली थिए,
माओवादी र तराई मधेसको पार्टी जोड्दा त बहुमतै सिट थिए।
फोरम थियो,
जनताको एक प्रकारको तपाईँको के थियो कि आफ्नै रापताप थिए। त पहिलो संविधान सभाबाट नै संविधान जारी गर्नुपर्ने थियो र त्यो अन्तरिम संविधान जसरी हामी बनायौँ त्यसको आलोकमा होइन चाहिँ संविधान जारी गर्दा देश एउटा उचाइमा जान्थ्यो, त्यहाँ गर्न नसक्नु एउटा गल्ती हो। दोस्रो, जब दोस्रो संविधानबाट संविधान जारी गर्यो भन्दा काङ्ग्रेस एमाले त फरक परेन, किनकि उसको मुद्दा संहिता त थिएन, तर माओवादी पार्टीको मुद्दा त संहिता थियो नि।
कमजोर भयो।
जब 2057 सालमा वर्गीय मुक्ति आन्दोलन र जातीय मुक्ति आन्दोलनको विषयलाई एक ठाउँमा जोडियो अनि उभार आएको नि त। अनि त्यसपछि मधेसी लड्न थाले, थारू लड्न थाले, तपाईँको के भन्छ मुस्लिम लड्न थाले, दलित लड्न थाले, राई लड्न थाले, लिम्बू लड्न, सबै राष्ट्रियताहरू उसलाई के लाग्यो कि म लडेपछि म आफ्नो अधिकार पाउँछु र यसको मूल पार्टी भनेको माओवादी पार्टी हो। अनि माओवादी पार्टीको अम्ब्रेलामा यो देशको तमाम राष्ट्रियताहरू जसले सैकडौँ वर्षदेखि आफ्नो पहिचान गुमाएका थिए, अधिकार गुमाएका थिए, अवसर गुमाएका थिए र एउटा एकात्मक र सामन्तवादी व्यवस्थाले चरम अन्याय र भेदभाव गरेका थिए, उसले मुक्तिदाताको रूपमा माओवादीलाई हेऱ्यो, प्रचण्डजीलाई हेऱ्यो। भनेपछि धोखा पहिलो नबनाउनु एउटा दुर्भाग्य भइहाल्यो। तर दोस्रो संविधान सभाबाट संविधान जारी गर्दा पनि माओवादी जसरी अर्नु पर्थ्यो, माओवादी जसरी आफ्नो मुद्दाप्रति इमान्दार हुनु पर्थ्यो।
जसरी सङ्घमा चाहिँ केन्द्रमा सरकार बन्ने यो तिनजना बिचमा चाहिँ प्रधानमन्त्रीको म्युजिकल चेयर भन्ने एउटा कुरा पनि चर्चा पनि चल्यो होइन। भदौ 23 र 24 घटना निम्तिनेमा त्यो पनि एउटा मेजर कारण थियो भनियो। सँगसँगै जनताले चाहिँ फेरि त्यसबाट चाहिँ खासै केही नपाउने सङ्घीयता त आयो, तर जनताको खासै जीवनमा परिवर्तन नहुने स्थितिले त यो सङ्घीयता धेरै महँगो भयो, यसले चाहिँ यो सेतो हात्ती जस्तो भयो भन्ने पनि कतिपयले टिप्पणी गर्ने गरेका छन् होइन। यो सङ्घीयता किन चाहियो भन्ने प्रश्न त आम स्तरमा रासोपाले प्रश्न उठाएको उठाएन एउटा कुरा भयो, तर आम रूपमा पनि यो प्रश्न उठेको यहाँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
यसमा हजुरलाई एउटा निवेदन गरौँ कि यो संविधानमा सङ्घीयतालाई ठुला पार्टीले गलगार जस्तो बुझे, यसले अनवान्टेड बेबी जस्तो बुझे र एउटा विशेष कारणले सङ्घीयता अब स्वीकार गरिएन भने देशको राष्ट्रिय एकता नै सङ्कटमा पर्छ, विद्रोहलाई थाम्न सकिँदैन, होइन, राष्ट्र असफल हुन्छ भन्ने स्थितिमा पुगेपछि एक प्रकारले संहिता आंशिक रूपमा संहितालाई स्वीकार गर्ने कुरा भयो।
स्वीकारेको
एउटा कमजोरी त त्यही भयो कि कमजोर प्रकारको संहिता दियो एक। दोस्रो कमजोरी के भयो, जे दियो त्यसलाई कार्यान्वयन गर्ने प्रति सङ्घ इमान्दार भएन, उसलाई त्यति पनि अधिकार तपाईँको के छ कि दिन सकेन। दोस्रो।
कानुनहरू बनेन,
तेस्रो कुरा के भयो कि जे जति तपाईँको प्रादेशिक रूपमा जे अधिकार पाइयो, जे स्रोत साधन पाइयो, अब तराई मधेसका पार्टीहरू जो संहिताको लागि यत्रो ठुलो लडाइँ लडे, बलिदान गरे, संहितामा आफ्नो पहिचान देखे, संहितामा आफ्नो स्वाभिमान देखे, संहितामा आफ्नो भविष्य देखे जुन पार्टीले, त्यो पार्टीले के गर्यो कि त्यहाँ जसरी अब भनौँ सुशासनको कुरा ग्यारेन्टी गर्नु पर्थ्यो, विकासको जे सीमित रकम छ त्यसलाई एउटा मोडेलको रूपमा लान सक्नु पर्थ्यो, जनताको विश्वास जित्न सक्नु पर्थ्यो र थप उपलब्धिको लागि जनताको दिल जितेर तपाईँको आफ्नो आन्दोलन सङ्घर्षलाई बढाउनु पर्थ्यो। हो, त्यहाँ चाहिँ फेरि के गर्यो, तेस्रो गल्ती, तेस्रो कमजोरी चाहिँ तपाईँको तराई मधेसका पार्टीहरूले पनि कमजोरी गर्न पुगे।
कमजोरी भयो। हेर्नुहोस् त आज त्यो मधेस आन्दोलनको नायक मानिने तपाईँको पार्टीको अध्यक्ष हेर्नुहोस् आज कुन हैसियतमा हुनुहुन्छ, अहिले कस्ता कस्ता चाहिँ मान्छेहरू हेर्नुहोस् त त्यहाँ अब चाहिँ सांसद जितेर आउनु भएको छ राज्यसभाबाट।
हजुर, अब पार्टीले के गरे एकातर्फ, हजुर हजुर हजुर, त्यसकारण यो पनि कमजोरी भयो।
तपाईँहरूले यो समीक्षा यो
म तिनवटा कमजोरी निवेदन गरेँ। यो होल सोल जो कमजोरी भयो, अब यो कमजोरी भयो, तर यो कमजोरीको जगमा जो संहिता विरोधी शक्ति हो उसले के अब यसलाई तपाईँको एउटा भन्नुहोस् न एउटा भाष्य बनाउन खोज्दैछ कि संहिता नै गलत, हैन, संहिता चाहिँ धेरै खर्चिलो, हैन, संहिता चाहिँ फालिदिएपछि देश बन्छ भनेपछि जो तर्क गर्दैछ, मलाई लाग्छ कि यो बिल्कुल यो देशको राष्ट्रिय एकतालाई खलबल्याउने, देशमा फेरि अशान्ति मचाउने र बाहिरी तत्त्वले यो देशलाई, देशमा जे गर्न खोज्दैछ उसको लागि एउटा उर्वर वातावरण बनाइदिने यो सुनियोजित षड्यन्त्र जस्तो मलाई लाग्छ। यस्तो कामतिर हामी जानु हुँदैन, यो गलत भयो हैन। गलत कुरालाई करेक्सन गर्ने नि।
हजुर,
आज लोकतन्त्रको एउटा विशेषता, ब्युटी नै यही हो कि ठुला पार्टीले गल्ती गरे त एउटा विद्रोह भयो र विद्रोहले के भयो कि एउटा नयाँ शक्ति आइदियो। ठिक छ, नयाँ शक्ति आउनुको पर्दा पछाडि अरू धेरै रिजनहरू छ, तर एउटा ठुलो रिजन त यो हो कि ठुला पार्टीहरूले कुशासन गरे, चरम भ्रष्टाचार गरे, हैन, संविधानमा भएकै व्यवस्थालाई ढङ्गले कार्यान्वयन गर्न सकेन, देशमा चरम बेरोजगारी बढ्यो भनेपछि लोकतन्त्रमा जनताले आफ्नो आक्रोशलाई भोटको मार्फत के छ कि नयाँ शक्तिले, नयाँ पार्टीले एउटा दिदियो भनेपछि त्यसकारण यदि तपाईँको केही कमी कमजोरी छ भने त्यसलाई त करेक्सन गरेर जाने कुरा हो, त्यसलाई फालिदिएर जाने कुरा त हुन सक्दैन।
नागरिकमै त्यही पार्टीले चाहिँ अब फेरि जोडिएर त्यहीँ आउँछ। त्यही अब तपाईँ यहाँले भन्नुभयो जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टी त ठुलो जनमत लिएर आएको हो, लोकतान्त्रिक प्रक्रियाबाट चुनाव मार्फत नै आएको शक्ति हो। उसले त आफ्नो पार्टीको नीति यो हामी यो लिन्छौँ भन्न त पायो नि त। अर्को कुरा फेरि प्रदेश सभा बिनाको सङ्घीयता हुन सक्छ कि सक्दैन?
अब हजुरलाई
यहाँ अर्को एउटा सैद्धान्तिक प्रश्न पनि छ फेरि।
यो विषयमा म स्पष्ट गरौँ एउटा कि संहिता बारेमा जसरी यो सेतो हात्ती पाल्ने चर्चा गर्नुभयो नि, सेतो हात्ती पाल्ने जस्तो धेरै खर्चिलो धेरै महँगो कुरा गर्नुभयो भनेपछि यो म के भने कि यो बिल्कुल बेइमानी र यो संहिता मास्ने र भोटको पोलिटिक्स यो गरेर गर्न सकिन्छ कि या कुनै जो हिडन इन्ट्रेस्ट छ कि त्यसलाई पूर्ति गर्नु छ कि यसलाई मासेपछि त विद्रोह हुन्छ, अशान्ति हुन्छ, आन्दोलन हुन्छ, अनि त्यसपछि त्यो हिडन इन्ट्रेस्ट हुन्छ नि मान्छेको, के गर्नु छ प्लानिङ, त्यो आफ्नो प्लानिङ सेट गर्नको लागि गरेको हो कि जस्तो लाग्छ।
धेरै त्यही टिप्पणी हुन्छ नि, आलोचना हुन्छ नि त।
यो दुर्भाग्यपूर्ण यात्रामा जानुहुन्न, त्यसरी सोच्नु हुँदैन, किनकि सङ्घीयता भन्ने कुरा तराई मधेसको जनताले, यहाँको उत्पीडनमा परेको जनताले सङ्घर्ष र बलिदान गरेर ठुलो लडाइँ लडेर, मैले निवेदन गरेँ 7 दशकको बलिदान, सङ्घर्ष र तपाईँको राजनीतिको उपलब्धि यो सङ्घीयता हो। यो कसैको तपाईँको बिहेमा दाइजोमा दिएको, उपहार दिएको, दान दिएको विषय होइन।
दया मायाले दिएको होइन भनौँ न।
त्यसो यसमा हात हाल्नु एकदम यो राष्ट्र हितमा छैन, राष्ट्रिय एकताको हितमा छैन र यो नेपाली जनताको हितमा छैन। एक दोस्रो जहाँसम्म यो सेतो हात्ती पाल्ने जो कुरा छ, म तपाईँलाई निवेदन गर्छु, अहिले बजेट हामी सबको हात हातमा छ, हेर्न सकिन्छ। अहिले 2.75 खरब बजेट तपाईँको प्रदेशमा छुट्याइएको छ। त 21 खरब बजेटको 2.75 खरब बजेट प्रदेशमा छुट्याइएको, त्यसमा पनि पुँजीगत र चालु बजेट तपाईँ छुट्याउनु भयो भने त्यो कर्मचारीलाई तलब भत्ता दिने नै बढी छ, त्यो बजेट नै बढी छ। त्यो त तपाईँ प्रदेशमा कर्मचारी राख्दा पनि भयो, केन्द्र कर्मचारीको बजेट त राज्यले जहाँबाट पनि दिने हो भनेपछि त्यो बजेट त कर्मचारीले दिने बजेट हो। ठ्याक्कै जो बाँकी जो केही बजेट छ त्यो विकास निर्माणको नाउँमा जो गइरहेको छ, अहिले तपाईँ जे जस्तो अलिकति थोरै विकास पनि देख्नु भएको छ, स्थानीय तहमा जनताले गरेको छ, जो पुगेको छ, ठिक छ, त्यहाँ दुरुपयोग भयो होला, त्यहाँ करप्सन पनि भयो होइन,
स्थानीय तह त त्यसमा प्रश्न उठाएका छैनन् मान्छेहरूले, त्यसमा अझै समृद्ध बनाउनु पर्छ भन्ने छ।
तर तपाईँको जे जति काम भएको छ त्यो त आखिर त्यो सीमित पैसाबाट त भएको हो। त्यसकारण म के भन्छु कि यो देशको मोटामोटी 14% पैसा होल तपाईँको के भन्छ कि तपाईँको संहिताको लागि गएको हो। त्यसमा तपाईँको चालु खर्च र तपाईँ पुँजीगत खर्च छुट्याउनु भयो भने एकदम 3-4% तपाईँको मात्रै पुँजीगत खर्चदेखि ठुलो रकम तपाईँको चालु खर्च नै हो। तपाईँ संहिता प्रदेश राखे पनि नराखे पनि त्यो कर्मचारी तपाईँले पाल्नै पर्ने हो। एउटा म निवेदन यो गरेँ। दोस्रो कुरामा के गरेँ कि तपाईँको यसभन्दा संहिता आउनुभन्दा पहिले यहाँ 4000 गाविस थियो नि, नगरपालिकाहरू थियो नि, 4000को सङ्ख्यामा थियो। अहिले सङ्ख्या कतिमा आयो? 753मा आएको छ।
स्थानीय तह त खारेज गर्ने होइन अरे, प्रदेश मात्रै खारेज गर्ने भन्ने छ नि त।
म त्यही तपाईँलाई निवेदन गर्छु, अहिले 753मा ल्याइयो नि त, 4000 पहिला थियो नि त स्थानीय त, त्यसलाई 753मा झारियो नि त।
राष्ट्र
भनेपछि अब भनेपछि सङ्ख्या त स्वाट्टै घट्यो नि त।
सङ्ख्या घटेको छ,
त्यसकारण म के देख्छु कि यो जे कुरा छ त लजिकल छैन, यो पूर्वाग्रही छ र संहितालाई मास्ने तपाईँको जो सोच चिन्तन छ त्यसमा ल्याइएको यो मात्रै कुरा प्रपञ्च मात्रै हो र यसबाट हामी मुक्त हुनुपर्छ।
त्यसको उपज,
रह्यो अब तपाईँको रासोपा पार्टी, रासोपा पार्टी जो देशको सबभन्दा ठुलो पार्टी बनेर आएको छ, नेपाली जनताले विगत 35 वर्षदेखि जो एउटा शासन भोगिरहेको थियो र जसबाट मान्छे असन्तुष्ट थिए, निराश थिए, आक्रोशित थिए, बदलाव चाहिरहेको थियो भनेपछि एउटा अब अहिले चाहिँ बालेनमाथि विश्वास गरेर नेपाली जनताले रासोपाले मौका दिएको, ठिक छ।
त्यसको परिणाम भनौँ न राष्ट्रसभाले पाएको मत।
अब बालेनलाई किन विश्वास गर्यो?
भन्दाखेरि मान्छेले एउटा सुशासन चाहेका थिए। सानै समय महानगरमा बस्दा बालेनजीको विकासको मोडेल त खासै गर्न सक्नु भएन, तर भ्रष्टाचार उहाँले गरेको कुरा चाहिँ आएन। एक, उहाँ युवा हुनुहुन्थ्यो, मान्छेले युवाको कुरा गरिरहेका थिए, युवा नेतृत्व अलिकति स्वच्छ छवि र देश ठुलो भ्रष्टाचारमा फसेको। त यस्तो बेलामा मान्छे विकल्प खोजिरहेको बेलामा जेनजी विद्रोह भइसकेपछि बालेनजीलाई रासोपाले सारिसकेपछि एउटा बालेनप्रति वातावरण बनेको हो। अब रहेको रासोपाप्रति बालेनजीप्रति किन विश्वास भन्यो भन्दाखेरि बालेनप्रति विश्वास बनेको मेजरमा दुईटा कारण हेर्छु। एउटा कारण कि बालेनजी जनकपुरमा जब आफ्नो पहिलो कार्यक्रम सभा गर्नुभयो, त्यहाँ गएर उहाँ के भन्नुभयो कि यो जो संहिता छ यो संहिताले म बलगर बनाउँछु, बलगर संहिता अब मेरो प्रतिबद्धता हो।
पहिलो चुनावी सभा भनौँ,
अब तराई मधेसका जनताले काठमाडौँ चाहिँ भगवानको दर्शन गर्न, पशुपति घुम्न, टुर गर्न को लागि आउनु पर्यो।
पशुपति घुम्न मात्रै हुने।
अब म चाहिँ बलगर संहिता भनेको के हो भन्दाखेरि स्वशासनको कुरा होला, त्यहाँ तपाईँको जो अधिकार विगतमा दिएन त्यो अधिकार दिने कुरा होला, या जो संविधान कार्यान्वयन गर्न सकिएन, संविधानमा त छ तर कार्यान्वयन गर्न सकिएन त्यो दिने कुरा होला, बजेटमा जो विगतमा विभेद गरियो, न्यून प्रकारको बजेट दियो, त्यो बजेटलाई समावेशी विकासको रूपमा चाहिँ बजेटले दिने कुरा होला। भनेपछि जनतालाई अझै विश्वस्त गर्ने संहिताको बारेमा त्यो कुरा हो नि त।
हजुर,
भनेपछि मान्छे मधेसी जनतालाई प्राणभन्दा प्यारो संहिता छ, किनकि राज्यले तपाईँको जसरी अपमान गर्यो, पहिचान खाइदियो, उसलाई विभिन्न अवसरबाट वञ्चित गर्यो, त्यही संहिताको नाममा थोरै भए पनि उसले आफ्नो एउटा चित्त बुझाएका छन्। अनि त्यस बारेमा उहाँको एउटा क्लियर प्रतिबद्धता आयो। एक। दोस्रो कुरा, म मधेसी छोरा हो, मलाई विश्वास गर्नुहोस् होइन, र पार्टीले मलाई प्रधानमन्त्री भनेको छ, मलाई भोट दिनुहोस्, म काम देखाउँछु। भनेपछि मधेसी जनतामा के पर्यो, संघीयताको कार्यान्वयन गर्ने कुरामा पनि पुरानो पार्टी बेमानी गर्यो होइन, बदनाम पनि गर्यो र षड्यन्त्र गरिरहेछ कि यो संहितालाई नै चौपट गरिदियो। भनेपछि यसले चाहिँ जो प्रतिबद्धता, यो चाहिँ झुठो बोल्दैन होला है, त्यो भर्खरको युवा छ, अब मधेसी छोरा पनि छु भन्छ, विश्वास गर्नुहोस् भन्छ, अहिले टेस्टेड पनि छैन, कुनै खासै अविश्वास गरिहाल्नु पर्ने छैन।
मैथिलीमा भाषण पनि गरेकै छ,
भनेपछि दुई कारणले कि संहिता अब बालेनलाई प्रधानमन्त्री बनाउन सकियो भने संहिता सबल हुन्छ, मजबुत हुन्छ र यसले तराई मधेसको जनताको जो भावना छ या जो सपना छ या जो सम्भावना छ त्यो चाहिँ बलियो भएर जान्छ भने एउटा त्यसको आधारमा दिएको। र अर्को प्रधानमन्त्री मधेसी अब नभएको संस्थापन बेलामा कहिले गोपाल वंशी या महिषपाल वंशी या लिक्ष्मीहरू चलाए जो अब इतिहासका कुरा भए,
पछिल्लो समय थिएन, पछिल्लो कालखण्डमा
तर आधुनिक नेपाल बनेदेखि त मधेसी मूलका मान्छे प्रधानमन्त्री भएका थिएनन्। भनेपछि रासोपाले प्रधानमन्त्री नै प्रोजेक्ट गरिदिएपछि अब मान्छेलाई के लाग्यो आफ्नो भोट किन बर्बाद गर्ने, फेरि हामीले लामो समयदेखि मधेस मूलका मान्छे पनि प्रधानमन्त्री हुनुपर्छ है, हामी दोस्रो दर्जाको नागरिकको व्यवहार भयो राज्यले गर्यो, यसले देशलाई बलियो बनाउँदैन, हामी पनि प्रधानमन्त्री बन्नु, हामी पनि नेपाली हो, हामी पनि प्रधानमन्त्री बन्नुपर्छ, हाम्रो आन्दोलनको माग नै थियो लामो समयदेखि। तर रासोपाले त्यो भावना तराई मधेसको त्यो सेन्टिमेन्टलाई पक्रियो र बालेनको रूपमा के छ कि प्रोजेक्सन गरेपछि मधेस फर्क्यो, उसले अधिकार पनि देख्यो, उसले लिडरसिप पनि देख्यो। त्यसकारण मधेसी जनताले बालेनजीलाई मतदान गरेर, बालेनजीमाथि विश्वास गरेर मलाई लाग्छ कि मधेसी जनताले सही डिसिजन गरेको हो।
रासोपालाई भोट हालेको।
र नेपालमा उहाँ प्रधानमन्त्री भएपछि एउटा ऐतिहासिक तपाईँको एउटा काम पनि भयो, एउटा गौरवको विषय पनि भयो, यसले राष्ट्रिय एकतालाई पनि मजबुत गर्ने भयो नि त। अब तराई मधेसको जनताको प्रधानमन्त्री थिएन, पायो, बाँकी पाएकै थिए।
तर उहाँ मधेसको हो कि होइन भन्ने प्रश्न पनि छ फेरि।
अब प्रश्न रहेको
मधेस उहाँको मधेसी मूलको त उहाँ हुनुहुन्छ, उहाँको अब त्यसमा त प्रश्न उठाउने कुरो भएन होइन।
हजुर,
तर उहाँको भनौँ न अरू जति हुन्छ नि सोच शैली, चिन्तन, काम गराई
अब हजुरको प्रश्न छ कि रासोपा एकातिर बालेनजीले जनकपुरमा गएर एक प्रकारको कमिटमेन्ट गर्ने, प्रतिबद्धता जाहेर गर्ने, म मधेसी छौडा छु, मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म धोका गर्दैन, मलाई विश्वास गर्नुहोस्, म काम देखाउँछु भनेर भोट लिने। तर रासोपा पार्टीको जब महाधिवेशन भयो त्यहाँबाट प्रदेशसभा खारिज गर्ने कुरा चाहिँ तपाईँको पास गरेर ल्याएछ। अब यहाँ के भयो कि अब नयाँ समस्या सिर्जना भयो, नयाँ एउटा अविश्वास सिर्जना भयो। के सिर्जना भयो भन्दा अहिले सबभन्दा नेपालमा क्राइसिस के को छ भन्दाखेरि लिडरको अनेस्टीको क्राइसिस छ, लिडरको विश्वसनीयताको समस्या छ, उसले जे बोल्छ त्यो लागू गर्छ कि गर्दैन भन्ने जनताको एउटा अविश्वास थियो। बालेनजीप्रति यो विश्वास थियो कि बालेन युवा छ, अब मधेसकै मूलको मधेसीकै छोरा भन्छ, यो चाहिँ झुठो बोल्दैन है, यसले धोका गर्दैन, यसले गद्दारी गर्दैन भन्ने मधेसी जनताको जुन विश्वास थियो चितवन महाधिवेशन पछाडि के भयो कि जसरी उहाँको प्रतिवेदनमा राजनीतिक प्रतिवेदन प्रदेश सभा खारेज गर्ने र प्रदेशको पुनर्संरचना जो गर्ने कुरा, यो बिल्कुल जाली कुरा।
बोलेको कुरा पुरा गर्नुहुन्छ उहाँले भन्ने थियो।
जसरी पहिला काङ्ग्रेस कम्युनिस्टहरूले
तर सरकार त बोलेको छैन नि त्यो विषयमा। बालेन शाह आफ्नै तर्फबाट त अहिलेसम्म यसमा ठोस खालको कुनै कुरा आएको छैन।
होइन, बालेन के बोल्नुहुन्छ र उहाँको अध्यक्षले के बोल्नुहुन्छ भन्दा उहाँको डकुमेन्ट्सले के बोल्छ, डकुमेन्ट्स मेजर कुरा भयो नि त। महाधिवेशन एउटा मेजर कार्यक्रम भयो नि त।
तर यसलाई फेरि भोलि संशोधनै गर्ने हो भने इन्डोर्स गर्ने त फेरि सरकारबाट हो नि पहिला त, होइन?
अनि ठिक हो, जे छ उहाँ देशको प्रधानमन्त्री हो, पार्टीको वरिष्ठ नेता हो, उहाँको उपस्थितिमा भएको महाधिवेशनले त्यो डकुमेन्ट्समा यदि प्रदेश सभा खारिज गर्ने र त्यसपछि के छ कि प्रदेशको पुनर्संरचना गर्ने कुरा आयो भने यो दुर्भाग्यपूर्ण कुरा हो।
सरकारले त अहिलेसम्म यस विषयमा खास कुरा गरिसकेको छैन। हजुर,
यो कुरा त उहाँ रोक्न सक्नु पर्यो नि त।
यो अहिले जसरी सरकारले यो एउटा संविधान संशोधन यो बहसपत्र तयार गर्ने कार्यदल बनाएको छ नि सरकारको प्रधानमन्त्रीका सल्लाहकारको नेतृत्वमा, त्यसमा तपाईँहरूको प्रतिनिधित्व छ कि छैन? त्यो
यस्तो छ, अब त्यो बहस पत्र अब त के छ कि उहाँमाथि यति धेरै अविश्वासहरू तपाईँको जन्मिन लाग्यो, शङ्काहरू जन्मिन लाग्यो, उहाँहरूकै आफ्नै कार्यशैलीले, उहाँहरूले आफ्नै नीतिले, होइन हजुर,
त्यसले त्यो मार्फत आउने होला नि त। अब यो सब मैले यहाँनिर यहाँलाई ठ्याक्कै एउटा कुरा अझ सजिलो होस्, तपाईँले यदि जनकपुरमा बालेन शाहले बोलेको शब्दलाई अपवाद मानेर हेर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको त प्रश्नै थियो त, उनीहरू चाहिँ प्रदेश खारेज गर्ने भनेर त उनीहरू राजनीतिमा आउनुभन्दा अगाडिदेखि नै तपाईँले रवि लामिछानेको कुरा सुन्नुहुन्छ, अहिले पनि सुन्न सक्नुहुन्छ। स्वर्णिम वाग्लेजीले हाम्रो सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी फ्यालिदिन्छौँ, खारेज गर्छौँ भन्नुभएको। इभन बालेन शाहले पनि उहाँले चाहिँ यो राष्ट्रिय सभाको चुनावमा उहाँ भोट हाल्नै जानु भएन होइन, उहाँ त काठमाडौँ महानगरको मेयर हुँदाखेरिमा। भनेपछि यी सबै घटनाक्रमले त उहाँहरू त प्रष्टै हुनुहुन्थ्यो त, तपाईँहरू प्रष्ट हुनु भएन के हो बरु भन्ने जस्तो देखिन्छ कि यो घटनाले चाहिँ।
होइन, उहाँहरू जुन बेलामा प्रष्ट हुनुहुन्थ्यो संहिताको एगेन्स्टमा, उहाँले केही सिट पाएको हो, मधेसमा केही टेक्ने ठाउँ पाउनु भएन नि, उहाँको मधेसमा जमानत पनि बचेन, त्यो थियो नि त। जब उहाँ बालेनजीलाई प्रधानमन्त्री घोषणा गर्नुभयो, जब बालेनजी जनकपुरमा गएर म बलगर संहिता को लागि म काम गर्छु, मलाई विश्वास गर्नुहोस् भन्ने कमिटमेन्ट गर्नुभयो र प्रधानमन्त्री प्रोजेक्सन गरेको नेता र उहाँले बोलिसकेपछि त जनताले विश्वास गर्ने भयो नि त, अरू त धोका दिएकै थियो। भनेपछि बालेनजी यसरी बोलिसकेपछि त अब किन विश्वास नगर्ने? ठिक छ, अब उहाँले धोका दिएपछि, मधेसी जनतासँग गद्दारी गरेपछि बोल्ने एउटा कुरो र काम गर्ने त्यो पुरानै नेताहरूको जो कार्यशैली छ, अविश्वसनीयताको कार्यशैली, झुठो बोल्ने, प्रपञ्च गर्ने, षड्यन्त्र गर्ने, भोट लिने र त्यसलाई के छ दुरुपयोग गर्ने, जो विगतको जो तपाईँको संस्कार र संस्कृति रह्यो, उहाँले पनि अब त्यही गर्ने हो भने जनताले फेरि पोजिसन त लिन्छ नि त। उहाँले त एउटा राम्रो चिज बसालिदिनु भयो नि कि सरकार बदल्न संसदको अर्थ रहेन, संसद तपाईँ बहुमत हो कि तपाईँ अल्पमत हो कि दुई तिहाई, त्यसको कुनै अर्थ रहेन। जनतासँग धोका भयो, जनतालाई यो लाग्यो कि नेपालको राष्ट्रियता अब खतरामा छ, नेपालको संविधान खतरामा छ, नेपालको लोकतन्त्र खतरामा छ, यहाँको सरकार चाहिँ विदेशीको एजेन्ट बन्नेतर्फ गइरहेको छ भन्ने लाग्यो भने त कहाँ तपाईँको आइतबार कुर्छ र मान्छेले? त्यो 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 मान्यता त उहाँहरूले नै स्थापित गरिदिएको हो नि त। त्यसकारण म के देख्छु, हो त, त्यसकारण म के देख्छु कि 100 दिन पुगेको छ र 100 दिनमै के छ कि उहाँमाथि जति विश्वास थियो त्यति नै लेभलको अविश्वास सुरु भयो।
भदौको घटनामा होइन, भदौ जेनजी घटनामा।
अहिले 100 दिनकै वरिपरि हुँदा तपाईँको के सबै पार्टी उहाँको विरुद्धमा तपाईँको गोलबन्द हुने स्थिति बनिरहेको छ। सबै पार्टीले एउटा आन्दोलनको, एउटा सङ्घर्षको, एउटा विद्रोहको कुराकानी गर्न सुरु गरिसकेको छ।
तर फेरि सँगसँगै यहाँनिर तपाईँहरूको माग मुद्दासँग मिल्ने एउटा प्रस्ताव पनि राजसभाले पास गरेको छ नि, तपाईँहरूले कतिको त्यसलाई नोट गर्नुभएको छ? यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी, यो त तपाईँहरूको पनि एजेन्डा हो नि त होइन? यो माओवादीको पनि एजेन्डा हो, तपाईँहरू जसपाको पनि एजेन्डा हो, लगायत अन्य अन्य पार्टीहरू, इभन नेकपा एमाले पनि प्रत्यक्ष कार्यकारीको पक्षमा कहिलेकाहीँ उसले आफूलाई चाहिँ प्रस्तुत गरिरहेको पनि देखिन्छ।
यस्तो छ, प्रत्यक्ष
पहिलो संविधान सभाको के संविधान बनाउने क्रममा पनि त्यो बहसमा आउँदाखेरिमा एमाले त्यसलाई चाहिँ समर्थन गरेको थियो, फेरि दोस्रोमा पुगेपछि उसले समर्थन गरेन।
कार्यकारी हजुर
भनेपछि यो मुद्दा उनीहरूले अहिले जुन ढङ्गले राजसभाले बाहिर ल्यायो, कम्तीमा यसले एउटा बहसको वातावरण त बनायो नि त, त्यसलाई सकारात्मक रूपमा पनि त लिन सकियो होला नि त।
होइन, पूर्ण समानुपातिक समावेशी प्रणाली यो देशको एकताको लागि र यो देशको यो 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 देशमा जो तपाईँको लामो समयदेखि प्रतिनिधित्वको पहिचानको समावेशीकरणको जो विषय उठेको छ नि, यो विषय नेपालको लागि सबैभन्दा राम्रो म मान्छु निर्वाचन प्रणालीको तरिका हो।
उत्पीडित जाति वर्ग क्षेत्र भन्नुहुन्छ नि तपाईँहरूले होइन? हजुर,
यसले हिमाल पहाड तराईमा सबलाई एकतामा जोड्छ। त्यसकारण यस मुद्दामा हामी तराई मधेसका तपाईँको सबै पार्टीहरू सहमत छौँ। तपाईँ भन्नुभयो धेरै राजनीतिक पार्टीहरू पनि सहमत छ। प्रत्यक्ष निर्वाचन प्रणालीमा विभाजित छ। कतिपयले राष्ट्रपति प्रत्यक्षको कुरा गर्यो, कतिपयले प्रधानमन्त्रीको कुरा गर्यो, कतिपयले संसदीय राजनीतिको कुरा गर्यो। जस्तो काङ्ग्रेस पार्टीले संसदीय राजनीतिकै कुरा गर्थ्यो, उतातिर लोसपा पार्टी जो अहिले जसपासँग एकता गरेको छ, उहाँहरूको के थियो कि मतलब जसपा बाहेक मधेसमा जसपा बाहेक सबै पार्टी के थियो कि उहाँहरूले यही संसदीय प्रणालीकै कुरामा थियो, प्रत्यक्षमा थिएन।
कङ्ग्रेसले मान्दैन, तपाईँहरू एकता प्रणाली
त्यसकारण प्रत्यक्षमा विभाजित तपाईँको मनोविज्ञान थियो, तर पूर्ण समानुपातिक समावेशीमा प्रायः के छ कि एकै नासको थियो। खैर ठिक छ, प्रत्यक्ष किन चाहिए थियो भन्दाखेरि यो 30-35 वर्षमा जो अस्थिरता भयो, जो भ्रष्टाचार बढ्यो, कुशासन भयो, देश विकास गर्न सकेन, अनि होल सोलमा एउटा आम मनोविज्ञान नेपालीको के बन्यो कि जबसम्म देशमा स्थिर सरकार हुन्न भनेपछि के छ, न राष्ट्रियता बलियो हुन्छ, न सुशासन कायम हुन्छ, न आर्थिक विकास र समृद्धिको बाटो जान्छ। त्यसकारण के छ कि प्रत्यक्ष कार्यकारी शासकीय व्यवस्था र पूर्ण समानुपातिक समावेशी निर्वाचन प्रणाली चाहियो भन्ने एउटा मनोविज्ञान बनेको हो। तर अहिले तपाईँको के भयो कि यसै निर्वाचन प्रणालीबाट दुई तिहाईकै नजिकको सरकार बनेको छ।
दुईचोटि बनिसक्यो होइन, 74मा पनि बनेको थियो।
एउटा मान्यता के भएको थियो, यो प्रत्यक्षको कुरा किन आयो भन्दा यो निर्वाचन प्रणालीबाट, मिश्रित निर्वाचन प्रणालीबाट तपाईँको स्थिर सरकार बन्दैन, बहुमतको सरकार बन्दैन, जो मान्यता थियो त्यसलाई यो चुनावले खण्डन गरिदियो। यो होइन। यदि पार्टीले नेताले विश्वास जित्यो भने जनताले त भोट दिँदो रहेछ, बहुमत छैन, दुई तिहाई नै आउन सक्दो रहेछ भने एउटा यो जो विगतमा हाम्रो एउटा मान्यता बन्दैन बहुमतको सरकार, यो त्यो चाहिँ खण्डित भयो। एक दोस्रो कुरा के भएछ कि जो तपाईँको प्रत्यक्ष निर्वाचित जो कार्यकारी प्रमुखको कुरा थियो, अहिले तपाईँको दुई तिहाई आउँदाखेरि जसरी काम गरिरहेको छ प्रधानमन्त्री, जसरी काम गरिरहेको छ, एउटा लोकतन्त्रलाई पनि अलिकति पेलेर जाने, संसदलाई पेलेर जाने, सञ्चार क्षेत्रलाई तपाईँको उसँग संवाद नगर्ने, त एउटा ठुलो शक्तिको रूपमा आइसकेपछि त मोर डेमोक्रेटिक पो हुनु पर्यो त, मोर प्रोग्रेसिभ पो हुनु पर्यो त। तर कार्यशैली के देखियो कि लोकतन्त्रलाई पनि धेरै शक्ति आएपछि लोकतान्त्रिक एउटा तपाईँको के भन्छ कि अधिनायकवादतर्फ जाने खतरा पो देखियो कि लोकतन्त्रको नाम एउटा अधिनायकवाद शक्ति प्राप्त गरेपछि अधिनायकवादतिर जाने खतरा पो देखियो, कसैले जङ्गबहादुर भन्न लागिसक्यो।
यो फेरि हाम्रो तपाईँले इतिहासतिर अलिकति भनौँ न धेरै अगाडि पनि जानु परेन, 46 पछिकै छोटो इतिहास हेर्नुहुन्छ भने पनि यो खास गरी प्रत्यक्ष कार्यकारी चाहिँ राजनीतिक स्थिरताको लागि भनिन्छ होइन, तर एब्सोल्युट मेजोरिटी एउटै पार्टीको आएको बेलामा नै सरकारहरू अस्थिर भएको, संसद विघटन भएको इतिहास देखिन्छ क्या।
हजुर, त्यो पनि त्यस्तै छ।
फेरि
दुई तिहाई त उहाँको अहिले मात्र दुई तिहाई त पहिला पनि तपाईँको नेकपा हुँदा आएकै हो, देउबा र ओलीजी मिल्दा देखिएको हो त्यो सङ्ख्या, बहुमत पनि आएकै हो।
74मा पनि थियो, हजुर, पनि देखिएकै हो होइन।
त्यसकारण के भयो कि बहुमत आउँदा पनि दुई तिहाई आउँदा पनि पार्टी एकता कायम गर्न नसक्ने, पार्टी तपाईँको अधिनायकवादतिर जाने, बहुमतको ताकत चाहिँ लोकतन्त्रको विरुद्धमा प्रयोग हुने, संसदको विरुद्धमा प्रयोग हुने विगतको यो पनि देखिया छ।
48मा कङ्ग्रेसको बहुमत हुँदाखेरि पनि विघटन भयो संसद।
त्यसकारण पूर्ण समानुपातिक समावेशी निर्वाचन प्रणाली ठिक, तर शासकीय स्वरूपबारे अब यसैमा जाने कि अब के गर्ने त्यसमा चाहिँ एउटा क्वेसन मार्क।
जस यो मुद्दामा तपाईँहरूको रासपासँग कुरा मिल्ने देखियो।
यसमा धेरै विमति छैन, यसमा धेरै विमति छैन। यदि रासपा इमान्दारी प्रकारले प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री र पूर्ण समानुपातिक समावेशीप्रति इमान्दार छ भने मलाई लाग्छ कि यसप्रति बहस जे जस्तो भए पनि ठुलो बहस यसको वरिपरि तपाईँको देखिन्छ र यो यसले एउटा देशमा तपाईँको शान्ति, स्थिरता र करप्सनलाई रोक्ने प्रकारले तपाईँको काम गर्न सक्छ।
अब अहिले जति पनि हामीले विषय कुरा गरेको थियौँ नि, यो त पार्टीहरूका आफ्नै अडान एजेन्डा नै भयो। अहिलेसम्म हामीले कुरा गरेको त्यो औपचारिक रूपमा आउनु त सरकार मार्फत संसदमा पेस हुने नै हो, त्यो भोलि संविधान संशोधनको चरणमा पुग्दाखेरिमा होइन। तपाईँहरूले अब यसलाई कति सिरियसली लिनुभएको छ, कुन तहमा चाहिँ छलफल भएको छ? तपाईँहरू भनौँ न अहिले जो सरकारभन्दा बाहिर रहेका दलहरू संविधान निर्माणका फेरि मेजर स्टेक होल्डर अहिले सबै संसद के अरे सरकारभन्दा बाहिर छन्, संसदमा नि कमजोर छन् होइन। यसलाई चाहिँ तपाईँहरू बिचमा चाहिँ कस्तो खालको छलफल भइरहेछ?
यस्तो छ, यो धेरै महत्त्वपूर्ण विषय हो। संविधान संशोधन भनेको कुरा यो धेरै वेटेज र यो एउटा सम्पूर्ण राष्ट्रको र सम्पूर्ण जनताको विषय हो।
यो एउटा दलको मात्रै विषय नै होइन, भनौँ न सरकारको मात्रै विषय नै होइन फेरि यो। हजुर,
यो संविधान संशोधनको विषय फेरि सबैबाट माग भएर आएको र सबैले आवश्यक मानेको पनि विषय हो।
हाम्रो संविधानमा 10 वर्षपछि रिभ्यू गर्ने कुरा गरेकै पनि छ, पार्टीले पनि मागेको, जनताले पनि यसको आवश्यकता महसुस गरेको हो र संविधानमा पनि यसको बारेमा एउटा बाटो खोलेको।
10 वर्षमा गरेकै छ। हजुर, कङ्ग्रेस एमाले सरकार बनाउँदाखेरि गर्छौँ भनेकै थिए,
यो स्थितिमा संविधान संशोधनको कुरा गर्नु ठिकै हो। प्रश्न के छ कि संविधान संशोधनको कुरा गर्दा अब यसको लागि कुन प्रकारको व्यक्तित्वलाई अगाडि राख्दा हो एउटा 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 राजनीतिक सहमति बनाउन सकिन्छ, यसको बारेमा एउटा विश्वसनीयता कायम हुन सक्छ र यो चाहिँ सही दिशामा जान सक्छ।
कति सिरियस लिएको छ भन्ने कुरा हुन्छ नि सरकारले, होइन?
जो कुरा छ नि त्यसलाई नजरअन्दाज गरिएको, हल्का प्रकारले तपाईँको लिएको जुन व्यक्तिलाई सार्नुभयो नि, अब उहाँकै पार्टीकै सांसदले त भनिसक्यो नि who is Simsa, उहाँको के हैसियत के हो भने उहाँको आफ्नै पार्टीबाट पनि त्यो प्रश्न उठेको छ र आम रूपमा पनि विभिन्न पार्टीबाट धेरै महत्त्वपूर्ण विषयलाई हलुङ्गो ढङ्गले जो तपाईँको लाने, जो भइरहेको खेलवाड गरे जस्तो, मजाक गरे जस्तो, व्यङ्ग गरे जस्तो, त त्यो सरकारले के छ कि महत्त्वपूर्ण विषयलाई जो सरकार गर्न सक्दाखेरि देशलाई पनि सरकारले पनि फाइदा हुने कुरा त्यसलाई हल्का प्रकारले लिए जस्तो देखिन्छ।
हल्का ढङ्गले लिएको हैसियत के हो भनेर
त्यसकारण धेरै पार्टीहरूले अब त्यसमा सहभागी नहुने होइन भन्ने प्रकारको पनि तपाईँको यो आएको छ।
पहिला सहभागी भएका पार्टीहरूले नि
तराई मधेसको पार्टी, माओवादी पार्टी नेकपाले पनि अब चाहिँ हामी यस प्रक्रियामा जाँदैनौँ, यो विश्वसनीय छैन होइन।
हजुर सहभागी नहुने।
सरकारले के छ कि कुन विषयमा ऊ संविधान संशोधन गर्न चाहेको हो, उसको आफ्नै पहिला के छ होमवर्क आउनु पर्यो, क्लियरिटी आउनु पर्यो, त्यसमा चाहिँ पार्टीहरू बस्ने हो। त्यसको लागि त्यसै प्रकारको वातावरण बन्नु पर्यो, त्यसै प्रकारको व्यक्तित्व आउनु पर्यो। त उहाँले ठुलो विषयमा हात हाल्नुभयो तर अत्यन्त हल्का प्रकारले चाहिँ जसरी उहाँहरूले व्यक्तित्व ल्याउनु भयो र जसरी गरिरहनु भएको छ त्यसप्रति मान्छेको आशंका छ र विरोध पनि छ।
यसका बावजुद पनि अब सरकारले भोलि भनौँ न यो चाहिँ संसदमा औपचारिक रूपमा यो प्रवेश गर्यो भने यहाँ त अब फेरि भोलि त सङ्ख्याको कुरा पनि आउला। अब हुन त संविधान संशोधनको विषय आफैमा त्यो बृहत्तर राष्ट्रिय एकताको विषय पनि हुनुपर्ने हो होइन। तर पनि अब अहिले हाम्रो भनौँ न अहिलेको सरकार जुन ढङ्गले उसले कदमहरू चालिरहेको देखिन्छ अन्य अन्य मुद्दाहरूमा पनि अन्य विषयमा पनि सरकारले यो पनि फेरि नल्याउला भन्न सकिँदैन, ल्याउँछ जस्तो। यसमा चाहिँ अब तपाईँहरूको स्पष्ट अडान चाहिँ के हो त खास गरी संविधान संशोधनका विषयमा? अब संहिताको विषयमा त यहाँले भनि नै सक्नुभयो अघि होइन, अनि अब यो शासकीय स्वरूपको विषयमा नि तपाईँहरूले आफ्नो कुरा राखिसक्नुभयो। अरू जो जो विषयमा अहिले संविधान संशोधन गर्न आवश्यक छ भनिएको छ त्यसमा चाहिँ खास गरी अब तपाईँ एउटा मधेसवादी दलकै तर्फबाट भनौँ न त्यहाँको प्रतिनिधित्व गर्ने हिसाबले के हो त तपाईँहरूको अडान चाहिँ के हो त यसमा चाहिँ
संविधान संशोधनको विषय आवश्यक छ। संविधान संशोधनको विषय जो सरकारले ल्यायो यो स्वागत योग्य छ, तर उहाँले जुन प्रकारले ल्याउनु भयो र जसरी तपाईँको आफ्नो बिना कुनै तयारी जसरी उहाँले छलफल बहस गरिरहनु भएको छ, यसले संविधान संशोधनको प्रति मान्छेको आशंका छ, मान्छेको अविश्वास छ। सरकार संविधान संशोधनमा इमान्दार छैन र सरकारले हलुङ्गो प्रकारले चाहिँ तपाईँको एउटा पोलिटिकल एउटा बिजनेस बढाउने प्रकारले गर्दैछ। यदि सरकारले संविधान संशोधनमा जाने नै हो भने यसले परिवर्तनको जो उपलब्धिहरू छ हुनसक्छ त्यसलाई अलिकति प्रतिगमनतिर लाने हो कि भन्ने आशंका पनि व्यक्त भएको छ। हामी के भन्छौँ, संविधान संशोधनको विषय सही छ, यसको लागि एउटा राष्ट्रिय सहमति कायम गरौँ।
गर्नुपर्छ?
संविधान सभाबाट एकचोटि नभए दुई दुईचोटिको संविधान सभाबाट बनेको संविधान हो। जनताको गुनासो अझै के छ कि यो अधुरो संविधान छ, यो अधुरो क्रान्ति छ, यसलाई अझै बलियो गर्नुपर्छ भन्ने जनताको अपेक्षा छ, चाहना छ। यस्तो अवस्थामा जसरी मान्छेमा तपाईँ हलुङ्गो प्रकारको व्यक्ति ल्याउनु भयो, जसरी तपाईँको दृष्टिकोण के विषयमा संशोधन गर्ने त्यो सरकारको क्लियरिटी छैन र जसरी पार्टीहरू जसरी अलग हुँदैछ यसले राम्रो गरेको छैन। तसर्थ के गर्नुपर्छ भन्दाखेरि सरकारले बिल्कुल होमवर्क क्लियर गर्ने एक। दोस्रो कुरा, अहिले जो उपलब्धि छ संविधानको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, र जनताको जो मौलिक अधिकारका विषय छन् र जो अग्रगामी जो मुद्दाहरू छन् त्यसमा कुनै तलमाथि नगर्ने कुरामा सहमति हुँदै प्रति अग्रगमन र सहमति अनुसार तपाईँको अगाडि बढ्ने कुरामा संविधान संशोधन गर्नु जरुरी छ।
आधारभूत कुरा चाहिँ गर्नु भएन।
सरकार त्यसरी इमान्दारीपूर्वक र सरकार बिनै तपाईँको के छ कि तयारी गरेर आउँदा सरकारको पनि हित हुन्छ र देशको पनि।
अलिकति यो सरकारको थोरै समीक्षा पनि गरौँ। यो बालेन शाहको नेतृत्वमा सरकार गठन भएको 100 दिन भर्खरै पुरा भएको छ होइन। अब यो संसदीय अभ्यासमा संसदीय प्रणालीमा चाहिँ सामान्यतया 100 दिन नपुग्दाखेरिसम्म त्यति धेरै सरकारको आलोचना नगर्ने, टिका टिप्पणी नगर्ने भन्ने हुन्छ होइन। अब अहिले त 100 दिन पुगिसक्यो। यहाँले ठ्याक्कै छोटकरीमा सरकारको यो अवधिलाई कसरी समीक्षा गर्नुहुन्छ, कसरी हेर्नु भएको छ?
यो सरकारको उदय, बालेनजीको उदय भनेको विगतका काङ्ग्रेस कम्युनिस्टहरूको असफलता, जनताको व्यापक निराशा, आक्रोशको जगमा चाहिँ यो सरकारको उदय भएको हो।
त्यसकारण यो सरकारबाट जनताको धेरै ठुलो अपेक्षा छ। अरू सरकारले 5 वर्षमा गर्ने काम यो सरकारले 1 वर्षमा गरोस्, यो जनताको अपेक्षा साथ यो सरकारलाई तपाईँको विश्वास गरेर मतदान गरेको हो। 100 दिन तपाईँ ठिक भन्नुभयो कि 100 दिन एउटा प्रचलन छ संसदीय राजनीतिमा कि सकभर वेट एन्ड सी हेरौँ, तर उहाँले 100 दिनभित्रै धेरै यस प्रकारका नगर्ने काम गर्नुभयो जो जनताका हित विपरीत थिए, प्रतिगामी थिए, जनविरोधी थिए। त्यसरी काम गर्न लागिसकेपछि मान्छेको 100 दिनको मर्यादा पनि टुटेको छ। र हामी सबैले थाहा छ कि वास्तवमा यो सरकारले 100 दिनमा के गर्यो। अब मोटामोटी अब चौतर्फी यो सरकारको राम्रो पक्षको पनि कुरा भएको छ र सरकारले गरेको नराम्रो या कमजोर कुरा पनि व्यापक रूपमा आएको छ। त्यसकारण म के देख्छु कि डायलेक्टिकली हेर्नुपर्छ, कि द्वन्द्ववादी प्रकारले हेर्नुपर्छ। सरकारले सुशासनलाई चाहिँ प्राथमिकतामा राखेको देखिन्छ, त्यसमा तुरुन्तै अविश्वास गरिहाल्नुपर्ने कुरा।
सुशासनको कुरालाई उहाँले केन्द्रमा राखेर सरकार भनौँ न काम गरिरहेको देखिन्छ होइन, प्राथमिकता राखेको देखिन्छ। फेरि कतिपय फेरि सुशासनकै कुरा गर्दाखेरि उहाँहरूले मन्त्री परिषदको एउटा निर्णय यहाँले थाहा पाउनुभयो होला, सांसदहरूको स्वकीय सुविधा फिर्ता गर्ने निर्णय भएको छ। अनि मन्त्रीहरूलाई चाहिँ ठुलो सङ्ख्यामा सल्लाहकार र सचिवालय टिम राख्न दिने पनि क्याबिनेटले निर्णय गरेको छ। सुशासनको प्रश्न उठ्दै गर्दाखेरि यी विषयहरूलाई चाहिँ कसरी हेर्नु फेरि
म हजुरलाई त्यही निवेदन गरेँ, उहाँको प्राथमिकतामा सुशासन आएको देखियो, तर सुशासन कार्यान्वयन गर्दा विधिलाई पक्रिनु पर्यो, कानुनलाई पक्रिनु पर्यो, संविधानलाई पक्रिनु पर्यो।
त व्यवहारमा देखिन पर्ने होला नि त
त्यसमा चाहिँ उहाँहरूले अलिकति कानुनलाई मिचेर अव्यवहारिक प्रकारले सस्तो लोकप्रियताको प्रकारले पनि गतिविधि गरेको देखियो, एउटा कुरो देखियो।
भन्ने एउटा गर्ने एउटा नि देखियो। किन भन्दाखेरि स्वकीयता उहाँहरूले हिजो त्यही भनेर आन्दोलन गर्नुभएको थियो नि त, यो नेताहरूले लुटे खाए होइन, पुरानो पार्टीले कामै गरेनन् भन्ने थियो नि त।
हजुर हजुर, एक हजुर, काम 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 कारवाहीको तौर तरिका जो कार्यशैली जो छ, सुशासनको कुरा गर्ने तर कार्यशैली चाहिँ तपाईँको कुशासन जस्तो, त्यसको सुशासनको मर्मको विपरीत जस्तो देखिन्छ एउटा।
जस्तो
दोस्रो कुरा, सरकारले गर्नै नहुने काम जो जनताले अपेक्षा गरेका थिएन कि बालनजीले को नेतृत्वमा चाहिँ यस प्रकारको काम होला। जस्तो तपाईँले भन्छु, मधेसको जनताले ठुलो विश्वास गरेर उहाँले मतदान गरेको हो। एकतर्फी मधेस गएको इतिहासको पहिलोचोटि होला यो, यसरी एउटै नेताको पछाडि पार्टीको पछाडि गएको। अब उहाँ के गर्नुभयो त 2015 सालमा जो 100 रुपियाँको थियो नि भन्सार शुल्क, अब त्यसलाई त्यो बेलाको 100 रुपियाँ अहिले 50,000 भन्दा पनि त्यसको बढी तपाईँको भ्यालु हुन्छ। अब उहाँ आउने बित्तिकै के गर्नुभयो त भन्सारलाई तपाईँको 100 रुपियाँ भन्दा बढी तपाईँको सामान ल्याउन नपाउने भनेर एउटा तपाईँको उर्दी जारी गर्नु हो। अब सीमाञ्चलको जनताको आफ्नै तपाईँको समस्या हुन्छ, आफ्नै सुविधा हुन्छ, आफ्नै सम्बन्ध हुन्छ। त भारत र नेपालको जो बोर्डरको जो जनता छ, सीमाञ्चल क्षेत्रका जो जनता छ, त उसको समस्या पनि छ र सुविधा पनि छ।
त्यहाँको बिच
त सरकारले जसरी तपाईँको त्यो 15 सालमा जो लगाएको जो कानुन थियो, त्यसमा जसरी तपाईँको भन्सार तपाईँको जनतामा लादेर र भारत नेपालसँग सम्बन्ध तोड्ने, दैनिक जीवनयापनको जो तपाईँको जो विषयवस्तु छ त्यसमाथि हमला गर्ने जो प्रहार गर्यो, सबभन्दा पहिले मधेसी जनताको भावनामाथि त्यही उहाँले कुठाराघात गर्यो भन्नुहोस् या मधेसी जनताको हित विपरीत चाहिँ काम गरेको त्यहाँ म देख्छु, नम्बर 1। नम्बर 2, यो 100 दिनभित्रैको आसपासको कुरा गर्छु। उहाँले बलगढ संहिताको कुरा गरेर जनकपुरमा गर्नुभयो। उहाँको राष्ट्रिय महाधिवेशनबाट प्रदेशसभा विघटन गर्ने र पुनर्गठन गर्ने जो प्रमुख लडाइँ तराई मधेसको जनताको मुख्य लडाइँ नै संहिताको लडाइँ थियो, पहिचानको लागि, सम्मानको लागि या समृद्धिको लागि। त्यसमा उहाँले प्रहार गर्नु, उहाँको पार्टीले प्रहार गर्यो भन्दाखेरि अर्को गद्दारी भन्नुहोस्, अर्को धोका भन्नुहोस्, अर्को बेमानी भन्नुहोस्, त्यहाँ गएर उहाँले गरिहाल्नुभयो। म तपाईँले दोस्रो कुरा निवेदन गरेँ। तेस्रो कुरा भन्छु, सुकुम्बासीहरू जो तपाईँको लामो समयदेखि तपाईँको समस्या हल भइरहेको थिएन, उहाँहरूले चुनावमा गएर सुकुम्बासी समस्या हामी हल गर्छौँ होइन, हामी सुकुम्बासीलाई तपाईँको व्यवस्थापन गर्छौँ भनेर उहाँको कमिटमेन्ट थियो। उहाँहरू आउने बित्तिकै जुन प्रकारले तपाईँको सुकुम्बासीमाथि हमला गर्नुभयो होइन, गर्भवती महिलाहरू थिए, तपाईँको सुत्केरी के भन्छ तपाईँको वृद्ध महिलाहरू थिए, रोगी मान्छेहरू थिए, बुढो मान्छेहरू थिए, त उनीहरूलाई तपाईँको कुनै व्यवस्थापन नगरेर जसरी डोजर चलाइयो, एक प्रकारले ठुलो मानव अधिकारमाथि हनन गर्यो र ठुलो तपाईँको मानवता विरुद्धको भन्नुहोस् न काम उहाँले गर्नुभयो र हजारौँ हजार मान्छे चाहिँ त्यसरी प्रभावित भए। अहिले हामी हेरिरहेछौँ कि तिनीहरूको दुर्दशाको अवस्था कस्तो छ। त्यहाँ गएर तपाईँ त्यही हेर्नुभयो। म तपाईँलाई चौथो निवेदन गरौँ, उहाँले एउटा मत पाएको मधेसको नाउँमा, मधेसी छोराको नाउँमा पाएको, अर्को मत जो हिमाल पहाडका जनताको थियो कि यी राष्ट्रवादी पनि मान्छे हो है, टोपी दौरा सुरुवाल नै लगाउँछ, हेर्दा त मधेसी जस्तो तर सांस्कृतिक रूपमा पहाडी कम्युनिटीकै हो, काठमाडौँमै जन्मे हुर्केको भन्ने जो विश्वास थियो। एक त संसदमा बोल्नुहुन्न, एकचोटि आउनुभयो उहाँले यस्तो तपाईँको विश्वमन गर्नु हो संसदमा आएर कि जसले उहाँले राष्ट्रवादी मानेको थियो त्यसको पनि भ्रम टुट्यो।
सिमानाको बारेमा भनौँ न,
सिमानाको बारेमा जसरी उहाँले आफ्नो स्टेटमेन्ट दिनुभयो त्यसले जसले उहाँमाथि यो खाँटी राष्ट्रवादी मान्छे हो, हेर्दा त यी मधेसी हो वंशानुगत रूपमा, तर सांस्कृतिक रूपमा त पहाडी नै हो, जो विश्वास गरेको थियो राष्ट्रवादी हो, त्योलाई चाहिँ उहाँले ध्वस्तै बनाइहाल्नुभयो। र दोस्रो कुरा छिमेकी भारतसँग, किनकि उसँग विश्वासको सम्बन्ध नबनाएर, उसको विश्वास नजितेर, उसँग राम्रो सम्बन्ध नगरेर त तपाईँको नेपालको हाम्रो जीवनयापनै चल्न कठिन छ नि त। सच्चाइ त स्वीकार गर्नु पर्यो नि त।
जे भए पनि भारतसँग नेपालको विशेष सम्बन्ध छ, विशेष सम्बन्ध छ भनौँ न।
हाम्रो 80% भन्दा बढी आयात हाम्रो यहाँ छ। हामी निर्यात कति गर्छौँ? 80% बढी हामी भारतबाट आयात छ। एक प्रकारले भारत बेष्टित देश हो यो। तर उहाँले जुन स्टेटमेन्ट दिनुभयो त्यसले के भयो कि भारततिरबाट तुरन्तै प्रतिक्रिया आयो कि भाइ यो दुई देश बिचको समस्या हो, यो अङ्ग्रेज आएर यहाँ फर्याइदिने, इङ्ल्यान्ड आइदिएर फर्याइदिने समस्या त होइन नि त। यो चाहिँ प्रधानमन्त्रीले बोलेको कुरा यो गलत हो, भारतले अस्वीकार गर्छ भनेर एक प्रकारले भारतले पनि झस्काइदिनु भयो। भनेपछि छिमेकीले पनि झस्काउनु भयो, उसले के भन्छ कि जसले उहाँलाई एउटा राष्ट्रवादी नेताको रूपमा प्रोजेक्सन गरेको थियो उहाँलाई पनि झस्काइदिनु भयो। र एक प्रकारले त्यो संसदमा अहिलेसम्म बोलेको एक दिनको एउटा स्टेटमेन्टले तपाईँको के नेपालको राष्ट्रियताको बारेमा नै उहाँको नीति के छ, उहाँको सोच्ने तरिका के छ भन्ने कुरा पनि तपाईँको एउटा सबैको प्रकार सबैको बिचमा तपाईँको आइ नै सक्यो। अब यतातिर सुदन गुरुङजी उहाँको गृहमन्त्री बनाउनु भएको छ। त सुशासनको कुरा मैले कुरा त सुशासन गर्नुभयो, त उहाँमाथि जे प्रश्नहरू आयो, सम्पत्तिको शुद्धिकरणको कुरा, उहाँमाथि करप्सनको कुराहरू आयो, अनि उहाँले हटाउने कुरा आयो, हटाउनु भयो, ठिक गर्नुभयो। तर त्यो प्रतिवेदन सार्वजनिक नहुँदै उहाँ दोषी हो कि निर्दोषी हो के हो त उहाँ, त्यो कुराको क्लियर नहुँदै फेरि उहाँले ल्याउनु भनेको त यो त सुशासन होइन होला नि त, यो त एउटा विश्वासको काम भएन नि त।
फेरि फर्काइयो
भनेपछि कहीँ न कहीँ हेर्दा जस्तो सुदन गुरुङलाई नमानेपछि यो सरकार नै तपाईँको ढल्ने जस्तो पावर त सुदन गुरुङमा पो देखियो त। त्यसकारण सुशासन भनेर जसरी उहाँले खिल्ली उडाउँदै हुनुहुन्छ, एउटा दोष लागेको या दोषी भएको चर्चा चलेको, त्यसको आयोग छानबिन समिति बनेको र बिना कुनै तपाईँको त्यसको बारेमा जस्टिफिकेसन नहुँदै फेरि राख्नु भनेको उहाँले यसले पनि राम्रो मेसेज तपाईँको लान सक्नु भएन। विदेशी रोजगारको कुरा गर्नुहुन्छ, हामीले थाहा छ उहाँको रासपाको अध्यक्षले भन्नुभएको थियो कि हाम्रो सरकार बनेपछि हामी गल्ली गल्लीमा गएर एलाउन्स गरेर 100 दिनमा 100 मान्छे ल्याउँछु फर्काएर यहाँ रोजगारी दिन्छौँ।
फ्री टिकटमा।
वास्तविकता के छ कि उहाँले मान्छे त एउटा पनि ल्याउनु भएन, तर यो 100 दिनमा 2.25 लाख मान्छे, 2.25 लाख मान्छे नेपालीहरू त्यही पुरानी तालमा नेपाली झन्डा ओढेर अनि विदेश गएको हामी सबैको सामने छ। आखिर फर्काउने काम त हुँदै भएन।
तर यी सबै काम त 100 दिनमा गर्न त सकिँदैन नि फेरि, होइन यो।
100 दिनमा हामी वैदेशिक रोजगारको समस्या खतम गरिदिनुहोस्, नेपालमै अब सबै काम गर्ने वातावरण बनाइदिनुहोस् भनेको होइन।
तर
उहाँले भनेको कुरा के हो, 100 दिनमा 100 जना मान्छे हामी ल्याउँछौँ है, गल्ली गल्लीमा जान्छौँ र त्यहाँ हामी नेपालमै रोजगारी दिन्छौँ, त्यहाँ अब सक्षम भएका मान्छे यति फर्काउँछौँ, एउटा पनि फर्काउनु भएन नि त।
हजुर,
उहाँको हामी त नेताको के छ कि स्टेटमेन्टमा उहाँको वचनमा विश्वास गर्ने हो नि त, त्यो एउटा पनि आएन। तर वैदेशिक रोजगारको त लहर पुरानै तरिकाको छ, त्यसमा त कुनै बाधा आएको छैन।
त्यसमा पनि सरकार सफल भएन भन्ने कुरा भयो।
करप्सनको कुरा गर्नुहुन्छ भने उहाँले भने जस्तो अहिले तपाईँ तराई मधेसको सबै जिल्लाहरूमा हेर्नुहोस्, कुनै कमी छैन, करप्सन पुरानै तरिकाको छ। अझै तपाईँको वैदेशिक रोजगारमा पठाउने कुराहरूमा तपाईँको अझै पनि सेटिङमा गइरहेको छ, अझै पनि वर्किङ भिसा नलिएकाहरू तपाईँको के छ कि त्यही तपाईँको भिजिट भिसामा गइरहेका छन्। म तपाईँलाई भन्छु त यो सरकारले खोज्दा हुन्छ, त्यो पुरानै सेटिङमा तपाईँको ठुलो सङ्ख्यामा मान्छेहरू गइरहेका छन्। भनेपछि करप्सनकै क्षेत्रमा पनि त्यो काम हुन सकेको छैन। कर्मचारीहरूमा भागाभाग छ होइन, सबैलाई तपाईँको के छ कि यो सरकारप्रति विश्वासै छैन। ठुलो स्केलमा तपाईँको राजीनामाको लहर चलेको छ। व्यापारीहरू भएका पनि पुँजी तपाईँको के छ कि लिएर विदेश जाँदैछ, त युवाहरू वैदेशिक रोजगारमा जाँदैछ।
पलायनको
भन्दाखेरि पहिले जे अवस्था थियो, यत्रो दुई तिहाईको सरकार भइसकेपछि जनताले जे अपेक्षा गरेका थिए त न त युवाको क्षेत्रमा त्यो देखियो, न त व्यापारीहरूको क्षेत्रमा देखियो, न त कर्मचारीहरूको क्षेत्रमा देखियो। त सुशासन भनेको के हो त? सुशासन त्यो नहोला नि त। त्यसकारण सरकारलाई यसो हेर्दा
सरकारले भनेपछि 100 दिनमा सकारात्मक सन्देश दिन सकेन भन्ने यहाँको निष्कर्ष।
जनताको ठुलो आक्रोश, ठुलो विद्रोह सरकारको। तपाईँ हामी यति हेरौँ न, भर्खर तपाईँको गणेश नेपाली लगायत जो तपाईँको अहिले भर्खर 4 जना युवाहरूले आत्मदाह नै गर्नुभयो। मृत्युको डिसिजन गर्नु नै तपाईँको धेरै ठुलो कुरा हो नि। त्यसमा पनि आत्मदाह त मृत्युको लागि तपाईँको सबभन्दा अप्ठ्यारो यो तरिका हो, आत्मदाह गर्नु। यो 100 दिनकै आसपास वरिपरिमा 4 जना आत्मदाह त गरे भनेपछि युवाहरूको के छ कि यस्तो ठुलो निराशा छ, विद्रोह छ, त्यो त प्रकट रूपमा देखिसकियो त कि सरकारको व्यवहार जनतासँग कस्तो भइरहेको छ, हैन, सरकारको ट्रिटमेन्टबाट जनता कति खुसी छ या निराश छ या आक्रोशित छ भन्दाखेरि यसरी तपाईँको के छ कि युवाहरू तपाईँको आत्मदाह गरेर तपाईँको ठुलो एउटा तपाईँको समस्या खडा भइरहेको छ। संसदमै म अस्ति सुने राप्रपाको एउटा नेताले भन्दै हुनुहुन्थ्यो कि जेनजी विद्रोहमा तपाईँको घाइते भएर अस्पतालमा भर्ती छ, उहाँको कुनै न इलाजको सरकार सिरियस छ न कुनै त्यो परिवारको बारेमा सोचिरहेको छ। त्यो जेनजी विद्रोहमा गएर पीडित भएका जो तपाईँको उपचारमा बसेको जो युवाहरू छ तिनीहरू आत्मदाह गर्ने कुरा गर्दैछ। भनेपछि यो सरकारले त नयाँ प्रकारले पहिला त एउटा केही मान्छेले धेरै समयपछि आत्मदाहको कुरा गर्थ्यो त 100 दिन वरिपरि तपाईँको ठुलो सङ्ख्यामा मान्छे आत्मदाहतिर जान लाग्यो।
एक हप्ताको बिचमा चाहिँ 4 जनाको
भनेपछि यसबाट पनि सरकारले के लेसन लिनु पर्यो कि हामीले
सरकारले युवाहरूलाई उत्साहित बनाउन सकेको छैन भन्ने यसले एउटा मेसेज गइरहेछ।
त्यो प्रमाणित भयो त।
अन्तिममा छोटकरीमा भनिदिनुहोस्, अब तपाईँ सरकारले कसरी चल्नुपर्छ, अब सरकारले कहाँनिर बाटो बिरायो जस्तो लाग्छ यहाँलाई?
त्यसकारण हाम्रो निवेदन के छ कि हामी चाहँदैनौँ कि बालेन सरकार असफल होस्, किनकि धेरै ठुलो समस्याबाट जनताले एक प्रकारको सरकार र बलियो सरकार ल्याएको छ। हामीले बालेनजीको बारेमा आलोचना गर्दा, विरोध गर्नु पर्दा खुसी लागिरहेको छैन, किनकि अब मान्नुहोस् बालेनजीको यो 100 दिनभित्र मैले दर्जनौँ घटना सुनाएँ जो सरकारको जनविरोधी काम छ, सरकारको राष्ट्र विरोधी काम छ, सरकारको लोकतन्त्र संविधान विरोधी जो कामहरू भइरहेका छन् र जसरी मान्छे आत्मदाह गर्ने एउटा स्थितिमा पुगिरहेको छ, यी सबले 100 दिनमै सरकारप्रतिको धारणामा तपाईँको भएको छैन, सरकारसँग मान्छे सन्तुष्ट छैन भन्ने एउटा कुरा आम जनताबाट देखियो।
डिपार्चर सही ढङ्गले भएको छैन भन्ने,
दोस्रो कुरा, सबै पार्टीलाई तपाईँले उहाँ विरोधी बनाइसक्नु भएको छ। अहिले रासोपाको विरोध मोटामोटी सबै पार्टीहरू एक ठाउँमा आउँदैछ। हामी पनि तराई मधेसका पार्टीहरू अब नयाँ प्रकारले सङ्गठित हुने हो
अरू पार्टी होइन, अब अहिले त रासोपा नै सरकारको विरुद्धमा उभिने जस्तो स्थिति पनि देखिन्छ कतिपय घटनामा।
खुद रासोपा भित्रैको तपाईँको ठुलो स्केलमा सांसदहरू सरकारको विरोध गर्न, किनकि अब त्यो विरोध गरेन सरकार गलत गरे गरेछन्, अब त्यो सरकार आफ्नै सरकारको विरोध गर्न सक्यो त जनतामा जाने ठाउँ नै बन्द हुन्छ नि त। त्यसकारण के छ कि सरकारको आफ्नै भित्रबाट पनि विरोध भइरहेछ। तराई मधेसबाट भन्नुहुन्छ भने तराई मधेसमा जसरी तपाईँको बालेनजीको कारण अब तराई मधेसका पार्टीहरू अब तपाईँको कमजोर भए, कमजोर देखिए, अब तराई मधेसमा पनि अब नयाँ प्रकारले कसरी जाने भन्दाखेरि अब पार्टी एकीकरणको कुरा हुनसक्छ, पुस्तान्तरणको कुरा हुनसक्छ, या एउटा नयाँ प्रकारको क्रान्तिकारी पार्टी अभियान होइन, र जनताको बिचमा जाने र जनताको समस्यालाई तपाईँको जे छ संविधान संशोधनको विषय, संविधान कार्यान्वयनको विषय, विकास र समृद्धिको विषय, रोजगारीको विषय, शिक्षा स्वास्थ्यमा जो तपाईँको समस्या देखिन्छ त्यो विषय लगायतका जो पनि विषयहरू छ, जनताको मुद्दाहरू, त्यसलाई लिएर नयाँ प्रकारले अब फेरि के छ कि अभियान चलाउने, सङ्गठित हुने अनि सङ्घर्षको बाटोमा जाने भन्ने एउटा तपाईँको ठुलै तयारी तराई मधेसतिर पनि हुँदैछ।
मोर्चा बनाउने कुरा,
त्यसकारण म के देख्छु कि 4-5 महिनापछि यदि सरकार सुधार गरेन, यसै प्रकारले गइराख्यो भने असोज कार्तिक पछाडि तपाईँको यो देशमा ठुलै तपाईँको आन्दोलन, सङ्घर्ष र जनविद्रोहको दिशामा जान सक्छ। यो सरकारले नै एउटा यस्तो बाटो बनाइदिएको छ कि 2/3 भए पनि, बहुमत भए पनि जनताले चाहेको बेला सरकार फेरिदिन सक्छ, सरकार सडकबाट तपाईँको सरकारले फालिदिन सक्छ। यो अभ्यास गरेर आएको सरकार त आफै बालेन सरकार हो नि त। त्यसकारण के छ कि यसबाट यो सरकार डर्नुपर्छ।
यो स्थिति नहोस् हुन
जुन बाटोबाट सरकार आयो कमसेकम त्यो बाटोबाट डराउनु पर्छ। 2/3 हुँदैमा म निरङ्कुश हुन सक्छु, म जङ्गबहादुर बनेर चलाउन सक्छु, म हिटलर भएर चलाउन सक्छु, म संविधान मान्दैन, कानुन मान्दैन, मनपरी गर्छु, सबै पार्टीहरू जतासुकै जाउन् भने जसरी तपाईँको एउटा कार्यशैली अगाडि बढ्दै जसरी काम हुँदैछ त्यसमा रोक लगाउनु पर्छ। सरकार लोकतन्त्र मान्नुपर्छ, कानुन मान्नुपर्छ, संविधान मान्नुपर्छ, जनताको उपलब्धिहरूलाई संस्थागत गर्नुपर्छ, जनताका थप मागहरूलाई जिम्मेवारीपूर्वक त्यसलाई समाधान गर्ने प्रकारले जानुपर्छ। यो हाम्रो अनुरोध छ।
सबै दलहरूसँग सहकार्य पनि चाहियो कतिपय ठाउँमा होइन,
र सरकारले काफी फिडब्याक आइरहेको छ, आफ्नै पार्टीबाट आइरहेको छ, आफ्नै सांसदबाट आइरहेको छ, सञ्चार माध्यमबाट आइरहेको छ, सारा पार्टीहरूले दिइरहेका छन्। भनेपछि सरकार के छ कि 100 दिनको काम, मर्निङ सोज डे भन्छ, सरकारले 100 दिनमा जो एउटा सन्देश दिनुपर्ने, जो नेपाली जनतामा एउटा आशा जगाउनु पर्ने र यो सरकारले अब 5 वर्षीय सरकार चलाउन् जो जनताको अपेक्षा थियो, कहीँ न कहीँ 100 दिनको कामबाट त्यो विश्वासमा, त्यो अपेक्षामा सरकार चाहिँ सही साबित भइरहेको छैन।
चुकेको छ।
सरकारप्रति ठुलो आशंका छ, सरकारप्रति ठुलो आक्रोश छ। सरकारले यसलाई गम्भीर प्रकारले मूल्याङ्कन गर्नुपर्छ र जनताका समस्याहरूलाई इमान्दारीपूर्वक र सही किसिमले कानुन, संविधान र लोकतान्त्रिक जो प्रोसेस छ त्यसलाई मेन्टेन गर्दै सरकार बढ्नुपर्छ, छिमेकीहरूको पनि दिल जित्नुपर्छ र यसरी बढ्नुपर्छ भने आम जनताको चाहना हो। सक्नु भएन भने के छ कि जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ, अन्तिम शक्तिको स्रोत जनता हो। जनता तपाईँको के छ कि सङ्घर्षमा जान्छ, जनता विद्रोह गर्छ र जसरी उहाँ अरूलाई फालेर आउनु भएछ, जनताले पनि सडकबाट उहाँलाई फालेर नयाँ सरकार स्थापना गरिदिन्छ। त्यो पनि सम्भावना म त्यत्तिकै देख्छु।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
समय र संवादको लागि धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।